नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सेना। दर्शकहरू, आज म अर्थतन्त्रका बारेमा चर्चा गर्नेछु। विशेष गरेर पछिल्लो समयमा अमेरिकाको नवनियुक्त राष्ट्रपतिले जे निर्णय गरेका छन् त्यो निर्णयपछि अहिले विश्व हल्लिएको अवस्था छ। परियोजना नेपालमा पनि थिए, अन्य देशहरूमा पनि छन्, तर पछिल्लो समय अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले जुन परियोजनाहरू हटाएका छन्, युएसएड विशेष गरेर मुख्य परियोजना, यो हटाइसकेपछि पछिल्लो समय नेपालमा अत्यन्तै विवादित रहेको तर बल्ल बल्ल पास भएको एमसीसी परियोजना पनि रोकिएको अवस्था छ। केही दिन अगाडि मात्रै राष्ट्रपति ट्रम्पले नेपाल भ्रष्ट देशको सूचीमा राखे र यहाँका नेता र यहाँको काम गराइलाई भ्रष्ट, it's a fraud भनेर भनेका छन्। विशेष गरेर अहिलेसम्म 2 खर्ब 66 अर्बको लागतका 70वटा परियोजना अमेरिकी संस्थाहरूले चलाइराखेको अवस्था थियो। अब यी परियोजना के हुन्छन्? विशेष गरेर नेपालको अर्थतन्त्र, विशेष गरेर नेपालको बजेट वैदेशिक लगानी, वैदेशिक अनुदानमा पनि केन्द्रित छ। अब यो भइसकेपछि परिस्थिति के हो भन्ने कुरा एउटा पाटो छ भने नेपाल सम्पत्ति शुद्धिकरणको ग्रेलिस्टमा परेको छ। टिआई विशेष गरेर ट्रान्सपरेन्सी इन्टरनेसनलको भ्रष्टाचार अति हुने देशमा नेपाल फेरि परेको छ। यी सबै परिवेश हेर्दा नेपालको अर्थतन्त्र के हो त? आज म यिनै पेरिफेरीमा रहेर कुराकानी गर्ने प्रयास गर्नेछु। मसँग हुनुहुन्छ प्राध्यापक अर्थविद डाक्टर दिलनाथ ढकाल। स्वागत छ सर।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, ठिक छ।
म तपाईँलाई पहिलो प्रश्न, काठमाडौँका मेयर बालेन शाहले एउटा स्ट्याटस लेखे, एउटा यस्तो स्ट्याटस लेखे, त्यो स्ट्याटसले अहिले चाहिँ सामाजिक सञ्जाल भरिएको अवस्था छ सर। म यो स्ट्याटस तपाईँलाई पढेर सुनाउँछु। यहाँ लेखेका छन्, प्यारो प्रधानमन्त्रीज्यू, अमेरिकाले करप्ट भनिसक्यो, इन्डियाले भिखारी भनिसक्यो, चीनले मान्छे गन्दैन, मेयर हो भनेर बिर्सनुस्, नेपाली भएर बाँच्ने आधार त दिनुस् भनेर प्रश्न गर्नुभएको छ। यो प्रसङ्ग सँगसँगै अहिलेको वर्तमान नेपालको अर्थतन्त्र र वर्तमान सुशासनलाई कसरी हेर्नु भएको छ, वित्तीय सुशासनलाई?
यस्तो छ, अब वित्तीय सुशासन हेर्ने हो भने अहिले मात्रै होइन, धेरै पहिलादेखिकै एकपल्ट हामीले विश्लेषण गर्दै आउनुपर्छ जस्तो लाग्छ मलाई। हामी कहाँ चाहिँ अत्यन्तै वित्तीय अनुशासन चाहिँ कमजोर नै हो। तपाईँको कस्तो छ भने कतिपय ठाउँमा, म करको विद्यार्थी, कतिपय ठाउँमा कर उठाउनलाई जति कर उठाइन्छ उठ्छ त्योभन्दा बढी खर्च भएका उदाहरणहरू हामीसँग छन्। त्यसलाई वित्तीय अनुशासन भनिँदैन, होइन? किनभने तपाईँको 1 अर्ब उठाउनलाई 1.5 अर्ब खर्च भयो भने त त्यसको त अर्थ भएन नि राजस्व उठाउने सन्दर्भको कुराहरू। अर्को कुराहरू, उठाइएको राजस्व पनि सही ठाउँमा सदुपयोग भएको छ छैन भनेर हेर्नु भने सदुपयोग भएको छैन, त्यसकारण पनि अति बढी भ्रष्टाचार हुने देशको सूचीमा नेपाल परेको हो। तपाईँलाई अझै अर्को तथ्य भनौँ, यो तथ्यले अहिले पछिल्लो विषयलाई पनि सपोर्ट गर्छ। हामी अहिले चाहिँ हुन त अब 6% भन्दा बढीको आर्थिक वृद्धि दर हासिल गर्नको लागि अहिलेको सन्दर्भमा विदेशी सहायताको आवश्यकता हामीलाई पर्छ। तर तपाईँ 12 खर्ब बराबरको, हामी अहिले पनि 12-14 खर्ब बराबर राजस्व त अहिले लक्ष्य राख्छौँ, उठाउन सक्ने अवस्थामा छौँ भने यसलाई वित्तीय अनुशासन कायम गर्ने, करको दायरा फराकिलो बनाउने, दरलाई एउटा विश्वसनीय अवस्थामा राख्ने र यी खालका अवस्थाहरू सिर्जना गर्ने हो भने र भ्रष्टाचारलाई न्यूनीकरण गर्ने, भ्रष्टाचार अब समाप्तै त के होला र न्यूनीकरण गर्ने हो भनेदेखि अथवा जसले जसले डाडुबुनी लिएर बसेको छ उसले आजको मितिबाट म भ्रष्टाचार गर्दिनँ भनेर भ्रष्टाचार गर्न छोड्ने अवस्थाको सिर्जना हुने हो भनेदेखि अहिले पनि हामीलाई हाम्रो राजस्वले लगभग लगभग हाम्रो बजेटको लक्ष्य नजिक पुग्छ। एउटा करको विद्यार्थीको हिसाबले म त्यो भन्छु। र प्लस के पनि भन्छु भने मैले धेरै पटक भनेको छु, यो बिना रिसर्च भनेको छैन, मेरो रिसर्च आर्टिकल पनि छ, रिसर्च गेटमा गएर हेर्न सक्नुहुन्छ उहाँहरूले जसलाई हेर्न मन लाग्छ। अहिले पनि 2 खर्ब, 1.5देखि 2 खर्ब बराबरको राजस्व लक्ष्य पुरा हुँदैन। यदि त्यो चाहिँ मसँग एउटा प्लान छ, मैले धेरै पटक यो भनेको पनि छु, गर्ने उहाँहरूले नै हो, मलाई त्यही ठाउँमा लगेर मलाई नै जिम्मेवारी दिनु पर्दैन। यस्ता 52-53वटा ठाउँहरू छन् जुन राज्यले आँखा चिम्लिदिएको छ, ती ठाउँहरूमा करको दायरा फराकिलो बनाउने हो भने त्यो 2 खर्ब पैसा उठ्छ।
कुन कुन ठाउँ?
जस्तै तपाईँलाई अहिले भनौँ, अहिले नेपालमा यतिका धेरै कन्सल्टेन्सीहरू छन् जसले आफूले उठाएको 20% कन्सल्टेन्सीहरूले मात्रै अहिले कर पूर्ण रूपमा तिर्ने र बाँकीले करलाई कम तिर्ने गरेको छ। एउटा क्षेत्र, धेरै आउने क्षेत्र, म तपाईँलाई कुरा कन्सल्टेन्सीभित्र शिक्षा कन्सल्टेन्सी हुनसक्छ, अरू त्यसमा सँगसँगै विभिन्न चाहिँ कानुनसँग सम्बन्धित फर्महरू हुनसक्छ अथवा ट्युसन सेन्टर, सारा चिजहरू यो पाटोका एक खालका छन्। यिनीहरूले 20 देखि 20% को हाराहारीले मात्रै इमान्दारी साथ कर तिर्छन्, अरूले आंशिक कर तिर्ने अवस्था छ एउटा। अर्को सेलिब्रेटीतिर जानुभयो भने सेलिब्रेटीहरूलाई यति धेरै महिनाकै 2-4 लाख आम्दानी हुने सेलिब्रेटीहरू पनि सबैले नभनौँ धेरैले चाहिँ कर तिर्नुपर्छ भन्ने नै उहाँहरूलाई जानकारी छैन। र अर्को कुरा तपाईँलाई भनौँ, यो अहिले त अलिक कम भयो, यो घर जग्गाको कारोबार गर्नेहरूले यहाँ मैले त कस्तोसम्म भेटेँ घर जग्गाको कारोबार गर्ने भने एक दिनमा 3 करोड 4 करोडसम्म त्यो तपाईँको प्लास्टिकको झोलामा हालेर बेलुका घर आउँदाखेरि लेगाडमा झुन्डाएर माथि साग किनेर हालेर साग सब्जी किने जस्तो बनाएर ल्याएर 3-4 करोड दिनको चाहिँ ल्याएर थुपार्नेहरू घर जग्गाको यति कारोबार हो भने एकपल्ट पैसाको जुन अभाव भएको थियो त्यो अधिकांशको घर जग्गाको कारोबारीसँग पैसा जम्मा भएर भएको थियो, उनीहरूले त्यत्रो कमाउँछन् तर तिनीहरूले पनि कर तिर्दैनन्। मैले यो सामान्य तपाईँलाई अब यो इन्फर्मल सेक्टरमा काम गर्ने, घर बनाउने ठेकदार लगायतका यी सारा चिज कति धेरै छन् होइन, अब अथवा धार्मिक संस्था धार्मिक स्थलसँग जोडिएका,
तपाईँ करको टिचर पनि हो, तपाईँ प्राध्यापन पनि गर्नुहुन्छ, कर के का लागि तिरिन्छ सर?
म त्योमा आउनुभन्दा अगाडि यसलाई सिध्याउँछु। र यस्ता 52-53वटा क्षेत्रहरू जुन मैले पहिचान गरेको छु, एउटा मात्र निर्णय गरेर त्यहाँबाट अनिवार्य कर उठाउने हो भने सरकारले चाहिँ अहिले पनि करको राजस्वको 2 खर्बको जुन लक्ष्य अभाव छ त्यो तुरुन्तै पुरा गर्न सक्छ, आउने बजेटबाट मात्रै पनि सक्छ। त्यो एउटा मैले त्यो कुरा जोडेँ। र दोस्रो कुरा चाहिँ कर किन तिर्ने जनताले र के का लागि तिर्ने भन्दाखेरि कर चाहिँ सबैले अनिवार्य तिर्नुपर्छ। जन्म, मृत्यु र कर, यो तिनवटा कुरा चाहिँ कहिले पनि रोकेर चाहेर पनि रोकिँदैन, अलिकति ढिलो चाँडो गर्न सकिन्छ। जस्तै भनौँ न, तपाईँलाई बच्चा जन्माउनको लागि अब 2-3 दिन अगाडि नै सिजरिङ गरेर निकाल्न सक्ने कुरा एउटा रहला, मृत्युलाई अलिकति उपचार गरेर आइसियुमा राखेर भेन्टिलेटरमा राखेर एक हप्ता 10 दिन 15 दिन चाहिँ रोक्न सकिएला, कर पनि 2-4 दिन अगाडि पछाडि होला, तर यी तिनवटा कुरा रोकेर रोकिँदैनन्।
कर के का लागि तिर्ने?
हो, अब अनिवार्य तिर्नु चाहिँ पर्छ। पहिले मैले के का लागि तिर्नुपर्छ त भन्दा त्यो तिरेको करबाट जनताकै लागि फेरि विकास गर्ने, सुविधा दिने र पारदर्शी ढङ्गले त्यो पनि विकास गर्ने र खर्च गर्ने, देशकै लागि खर्च गर्ने, समाजका लागि खर्च गर्ने, विकासका लागि खर्च गर्ने।
के का लागि?
तपाईँले सँगसँगै सोध्न खोज्नुभयो के त?
पारदर्शी ढङ्गले जनताका लागि विकास पनि गर्ने, विकासको नाममा खर्च पनि गर्ने, त्यसलाई सुशासन पनि ल्याउने, उपयुक्त ठाउँमा खर्च गर्ने।
हो, पारदर्शी ढङ्गले र उपयुक्त ठाउँमा खर्च गर्ने हो।
जनताले त अहिलेदेखि होइन कर तिरेको होइन।
हो हो
हामीले अहिले पछिल्लो समयको कुरा गरौँ, परिवर्तन पछिको कुरा गरौँ। कर तिरिसकेपछि व्यवस्था परिवर्तन हुँदै गर्दा जनतालाई कर तिरे अनुसारको उनले त्यो खालको सुविधा, सेवा सुविधा पाएको छ त भनेर बाहिर प्रश्न गर्छन् र सेवा सुविधा नै पाइँदैन भने मैले के का लागि कर तिर्ने भन्ने ठुलो जमात छ। यसलाई कसरी बुझौँ?
हो। अहिले नेपालमा तपाईँले भने जस्तो कर, यो चाहिँ जसले कर तिरिरहेका छन्, करको दायराभित्र छन्, पहिलादेखि नै तिरिरहेका छन्, तिनीहरूले करको भार बढी बेहोरिरहेका छन्, अचाक्ली कर तिरिरहेका छन्। तपाईँको आम्दानीको हेर्नु भयो भने तपाईँले 50% कर तिर्नुहुन्छ, हिसाब खोज्नु भने म त्यो पनि बताइदिन सक्छु। 50 तपाईँलाई लाग्छ तपाईँको आम्दानीको 13% काटेको हुन्छ अथवा 5 लाखभन्दा तल 1% काटेको हुन्छ, यस्तै तपाईँले सुन्नुहुन्छ। तर तपाईँ सबै हिसाब गर्नुहोस्, तपाईँले अन्तिममा तपाईँले गरेको खर्च चाहिँ 50% हुन्छ। अरू बाँकी राज्यले कुनै न कुनै ढङ्गले कर तिराएको हुन्छ, यद्यपि तानिरहेको हुन्छ, यद्यपि अमेरिकामा पनि कर त लाग्छ।
तानिरहेको हुन्छ।
तर अब के हो त भन्दा करको दायरा फराकिलो नपारिदिँदा जसले तिरो ऊ करको चाहिँ भारमा पर्यो। अनि अर्को कुरा चाहिँ तपाईँले त्यो तिरेको कर कहाँनिर सदुपयोग भन्ने कुरा नै जनताले जब देख्दैन भने ऊ तिर्न चाहँदैन। कर छलीको प्रमुख अहिले कर छली छ नेपालमा, धेरै कर छली हुन्छ। कर छली हुने प्रमुख कारणमध्ये एउटा के हो त भन्दाखेरि राज्यले उठाएको पैसा चाहिँ पारदर्शी ढङ्गले उपयुक्त ठाउँमा देश विकास समाजको लागि खर्च नगरेको कारणले गर्दाखेरि जनता कर छल्नतिर लाग्छ र नेपालमा त्यो उपयुक्त ढङ्गले खर्च भएको जस्तो लाग्दैन। तपाईँले अब एकपल्ट मैले एउटा उदाहरण दिन्छु। कुनै एउटा जिल्लामा चाहिँ बाख्रा पालनको लागि 23 लाख रुपियाँ छुट्याइएको रहेछ। 23 लाख डलरको कुरा गरिरहेको छु मैले, अमेरिकन डलरको। तर त्यो बाख्रा चाहिँ 1 लाखको मात्रै किनियो, भारतबाट 1 लाखको बाख्रा ल्याइयो। 22 लाख कहाँ खर्च भयो त भन्दा को मार्फत लाने, कुन एनजिओ मार्फत लाने, कसले कसरी खर्च गर्ने, कुन जातको बाख्रा किन्ने, कसलाई ट्रेनर बनाउने, ती सारा सेटिङ मिलाउँदाखेरि होटलमा र त्यो कुन कुन एनजिओलाई दिने लगायत यो चिजहरूमा 22 लाख रुपियाँ खर्च भयो। अब तपाईँ यस्तो अपारदर्शी ढङ्गले चाहिँ कर, अब करको पाटो पनि ठ्याक्कै त्यस्तै छ। करको पाटो पनि कस्तो छ भने तपाईँले अहिले हेर्नुभयो भने हरेक मन्त्रालयमा जानुभयो भने तपाईँले ठुला ठुला हलहरू देख्नुहुन्छ, तर कार्यक्रम हुन्छ कहाँ? होटलमा। के आवश्यक छ? अब पत्रकार सम्मेलन हुन्छ होटलमा, अब त्यहाँ दोस्त कसलाई लगाइन्छ भने तपाईँ हामीलाई लगाइन्छ। पत्रकारहरू मन्त्रालय आउँदैनन्, होटलमा भयो भने आउँछन्। अनि अलिकति अर्थका जानकार मान्छेहरू जसलाई गेस्टको रूपमा बोलाइन्छ उहाँहरू पनि आइदिनुहुन्न भनेर तपाईँ हामीलाई दोष थुपारिन्छ। अब तपाईँहरू चाहिँ मन्त्रालयमा बोलाउँदा जानुहुन्छ जानुहुन्न थाहा छैन, त्यो तपाईँहरू विश्लेषण गर्नुहोस्। तर हामी अर्थशास्त्रका विद्यार्थी चाहिँ जहाँ बोलाउँदा पनि हामी सिकिन्छ, जानिन्छ, केही कुरा दिन सकिन्छ भने हामी जान्छौँ। तर हरेक मन्त्रालयमा चाहिँ धेरै खर्च गरेर सभा हल बनाएको हुन्छ, तर कार्यक्रम कहिले पनि हुँदैन। कहाँ हुन्छ? होटलमा हुन्छ। भनेपछि अब अर्को कुरा भनौँ न, तपाईँ नेपालमा बाँदरको नियन्त्रण गर्नको लागि भारतबाट विज्ञ ल्याइन्छ र भारतमा गएर चाहिँ सेमिनार गरिन्छ, त्यहाँ गएर अध्ययन गरिन्छ। नेपालमै बाँदरका विज्ञहरू छन्, त्यो पनि जरुरी छैन।
हो, यहीँनिर कर तिरेको कर सही ठाउँमा सही तरिकाले उपयोग भएको छ या छैन भन्ने निगरानी गर्ने निकायको हो।
यस्तो हो, अब यो कर सही ठाउँमा सदुपयोग भएको छ कि छैन भन्न अर्थ मन्त्रालय पनि एउटा निकाय हो, सार्वजनिक लेखा समिति पनि छ। अझ त्यसमा तपाईँ जानुहुन्छ भने, अझ कानुनलाई दर्बिलो बनाउन जानुहुन्छ तपाईँ भने अख्तियार छ होइन। सतर्कता केन्द्रले सतर्कता अपनाउँछ र त्यसले लगेर अदालतमा मुद्दा हाल्छ, अदालतले यी सारा चिजहरू छन्। तपाईँ हामीले पनि वाचडगको रूपमा हेर्न सकिन्छ, नभएको त होइन, संयन्त्रहरू त छन् नि।
संयन्त्र छन्, राज्यले राजस्व पनि लिइराखेको छ, ट्याक्स पनि लिइराखेको छ, जसरी हुन्छ लिइराखेको छ, तर त्यसलाई सही ठाउँमा उपयोग नहुँदा न देशमा रोजगारी छ, न देशमा न कृषि उत्पादन बढेको छ, उत्पादन बढेको छ। हामी निर्यातमुखी भन्दा पनि हामी आयातमुखी बढी भएका छौँ, आयातलाई बढी प्रश्रय दिएर बसिराखेका छौँ, किन्छौँ, खान्छौँ, त्यसैको राजस्व उठाउँछौँ, सरकार चलाउँछौँ। भनिसकेपछि जनताले तिरेको कर कहाँनिर प्रयोग भयो भनेर चाहिँ आम जनतालाई बुझाउने माध्यम के हो? राज्यले गर्नुपर्ने के हो?
यस्तो हो होइन, राज्यले यस्तो हो, मैले अघि पनि भने जस्तै हामीसँग 9-10 खर्ब कति उठ्छ त्यो उठेपछि मात्रै थाहा हुने कुरा हो। अनुमान 12 खर्ब 14 खर्बको राजस्व भयो भने उठ्ने भनेको चाहिँ, तर यसपालि अलिकति सुधार छ, त्यसले गर्दा ल तपाईँको 80% उठ्ला, राजस्वको लक्ष्यको 70-80% उठ्ला होइन। त्यो 80% उठेको पैसा चाहिँ यहाँ यहाँ खर्च गरौँ भनेर त बजेटमै आउँछ नि, अनि अर्थ मन्त्रालयका विभिन्न बुलेटिनहरूमा आउँछ, राष्ट्र ब्याङ्कका बुलेटिनहरूमा आउँछ नि।
होइन, खर्च मात्रै आउँदैन नि, काम गरेको चिज चाहिँ रोकियो, बजेट फ्रिज भयो भनेर पनि त आउँछ नि।
हो, महत्त्वपूर्ण कुरा त्यहाँनिर छ। अब त्यो अर्को विरोधाभास पनि के छ भने नि, एकातिर पुँजीगत खर्च छुट्याउने पैसा छैन भनेर 17-18% पुँजीगत खर्च छुट्याएको हुन्छ, अनि त्यो पनि अर्कोतिर चाहिँ खर्च भएको हुँदैन। एकातिर पैसा पुगेको हुँदैन, अर्कोतिर खर्च भएको हुँदैन। समस्या त यहाँ पो छ त। अर्को कुरा के छ भनेदेखि विकास आधा भएको हुन्छ, अनि कि त्यो रोकिन्छ कि चाहिँ प्रकृति विनष्ट भयो भनेर अनि त्यो चाहिँ मिलान गरिन्छ।
ओके, त्यसो भए ठिक छ। बालेनको स्ट्याटसलाई जोडेर मैले भनेको, अमेरिकाले करप्ट भन्यो, इन्डियाले भिखारी भन्छ, चिनले मान्छे गन्दैन नेपाललाई, हामी जे हो जनता भएर बाँच्न दिनुहोस् प्रधानमन्त्रीज्यू भनेर एउटा स्ट्याटस लेखे। त्यो स्ट्याटसले अलिकता प्राथमिकता पाएको छ। अस्ति ट्रम्पले नेपाललाई फ्रड पनि भनेर भने, यसलाई कसरी बुझौँ?
यस्तो हो, अब अमेरिकी राष्ट्रपतिको जहाँसम्म कुरा छ, उनको राष्ट्रको लागि ठिक छ, उनले आफ्नो राष्ट्रको लागि, राष्ट्रियताको लागि उनले त्यो भने। र त्यो अर्को कुरा पनि फ्रड भनिरहँदाखेरि दिने त उहाँहरू नै हो नि, फ्रडलाई त किन दिनुभएको त, नदिएको भए हुन्थ्यो नि त, रोगहरू राम्रो भयो त्यो।
रोकिदिनु भयो त।
अब दुईवटा कुरा हुन्छ यहाँ, एउटा रोकियो होइन, त्यो रोकिएको के हो एकछिन त्यो पाटोमा विश्लेषण गर्नु। अर्को पाटो अब नेपालमा आइरहँदा र नेपाली फ्रड हो भनिरहँदाखेरि त्यो एउटा चाहिँ तपाईँ हामीले खोज्नुपर्ने विषय चाहिँ हो, कसले कसले लिए त। यो कुरा चाहिँ भारतमा पनि यसको चर्चा छ, उनीहरूको पनि यो कुरा आइरहेछ, उनीहरूको संसदमा पनि कुरा उठिरहेछ, तर हाम्रो यो कुरा उठिरहेको छैन। हाम्रो चाहिँ के हुनुपर्छ भने कुरा उठ्नुपर्छ, कसले कसले फ्रड गरेर ल्याए त। र त्यो पैसा दुईवटा कुरा हुनसक्छ, हामी फ्रड हो भनेर ल्याएर नेपालले विकासमै लगाएको पनि हुनसक्छ, तर विकासको गति हेर्दा त त्यो देखिँदैन। सबभन्दा धेरै शिक्षा र स्वास्थ्यमा खर्च भएको छ। अब सबभन्दा धेरै विद्यार्थी पलायन पनि यहीँबाट भएको, महिनाको 10,000 भनेको धेरै विद्यार्थी पलायन हो होइन। त्यसले पनि त्यो त्यहाँ सदुपयोग भएको त त्यहाँ पनि देखिँदैन होइन। अन्य विकासका कुराहरू पनि त्यति धेरै मैले भनिनँ। यो चाहिँ तपाईँको चाहिँ संयुक्त राष्ट्र सङ्घसँग हामीले आबद्धता हुनुभन्दा अगाडिदेखि आएको हो युएसएड। अहिलेसम्ममा त्यत्रो धेरै के नै विकास भएको अवस्था हो र त्यसले गर्दा त्यो पैसा कहाँ गयो त्यो पनि उनीहरूका त्यस्ता संस्थाहरू छन् भने उनीहरूले पनि प्रश्न भनिदिए हुन्छ यो संस्थामा यसलाई यति दिउँ भनेर। र नेपालमा पनि अब तपाईँ हामीले त खोज्नु पर्छै पर्छ र राजनीतिमा भएका जसले त्यो त्यसरी लिएर प्रयोग गरेनन्, त्यो फ्रड होइनन्, उनीहरूले पनि यसमा सपोर्ट गर्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ यो सन्दर्भमा है। र यो फ्रड भनेको सन्दर्भ चाहिँ मलाई त्यस्तो लाग्छ।
अब यो त्यसो भए फ्रड त भने जुन परियोजना छ युएसएड भनेको पहिल्यैदेखि आएको परियोजना यो हैन, र एमसीसी परियोजना, यी दुईटा अहिले अमेरिकाले रोकिदियो। यसले नेपालको कुन कुन क्षेत्रमा प्रभाव पार्छ?
यस्तो छ, अब यो चाहिँ नेपाल अमेरिकाले नेपालको लागि मात्र होइन, विश्वका धेरै देशहरूलाई, सबै देशहरूलाई यो रोकिदिएको हो र उसको पनि अर्थतन्त्र बिस्तारै कमजोर हुँदै गएको सन्दर्भमा उनी एउटा व्यापारी हुन्, चाहिँ राष्ट्रपति राष्ट्रियताको लागि उनले गरेकोमा उनको देशको लागि उनको देशको नागरिक भएर हेर्दा त्यसलाई नराम्रो मान्नु हुँदैन र उनले आफ्नो अर्थतन्त्र कमजोर भएको हिसाब किताब गरे होला, उनी व्यापारी भएको कारणले उनले त्यसलाई रोकिदिए, एउटा त्यो पाटो छँदैछ। अर्को यहाँ एउटा चाहिँ अब त जुन युएसएडको नाममा आइरहेछ, एउटा एमसिसीको नाममा आइरहेछ, त्यो रोकिएको भनेको 90 दिनको लागि भनेर रोकिएको छ होइन। र यसको दुईटा धारणा अगाडि आइरहेका छन्। एउटा चाहिँ के छ भने यो चाहिँ एउटा स्टन्ट हो भनेर पनि आइरहेछ। कतिपय नेपालमै पनि पछि उदाएका राजनीतिमा उदाएका केही मान्छेहरू कामभन्दा बढी स्टन्ट गर्ने, तपाईँको स्टाटस लेख्ने, काम नगर्ने, स्टाटस पनि आफूलाई कहाँ के कुन चाहिँमा लेख्दा सजिलो हुन्छ, अमेरिकी राष्ट्रपतिकोमा स्टाटस लेख्ने तर भारतमा भएको चाहिँ प्रकृतिको घटनासँग चाहिँ सिलवालसँग घटना जोडेर लम्साल, प्रकृति लम्सालसँग घटना जोडेर लेख्दै नलेख्ने, यस्ता खालका स्टन्टबाजीहरू नेपालमा पनि प्रशस्तै देखिन्छन्। त्यस्तै स्टन्ट हुनसक्छ भन्ने खालका एक खालका मान्छेहरू पनि देखिन्छन् विगतको राष्ट्रपति कालको पनि हेर्दाखेरि। अर्को पक्षको मान्छेहरू चाहिँ उनी साँच्चीकै राष्ट्रवादी हुन् र उनले चाहिँ अब यो 90 दिनपछि यसलाई लगभग लगभग आफ्नो तिमीहरू आफ्नो देश आफै बनाऊ, हामी हाम्रो देश आफै बनाउँछौँ, संसारले चाहिँ अमेरिकाले चाहिँ यो गर त्यो गर भनेर सुन्नुभन्दा हामी हाम्रो गर्छौँ भनेर त्यो खालको एउटा राम्रो खालको अवस्थाको सिर्जना भएको पनि हुनसक्छ। र अब तपाईँले भनेको कुरामा आउँदाखेरि चाहिँ अहिले रोकिएको कुरा छ। अहिले अधिकांश चाहिँ नेपालमा मैले अघि भनेको अनुसार चाहिँ त्यति अगाडिदेखि आइरहँदाखेरि र ट्रम्पले फ्रड भनिरहँदाखेरि र हामीले पनि देखिरहँदाखेरि अधिकांश पैसा चाहिँ सही ठाउँमा भन्दा गलत ठाउँमा खर्च भएको देखिन्छ। त्यसले गर्दाखेरि अहिले प्रत्यक्ष रूपमा दुई खालको आउँछ, एउटा बजेटमै देखिने गरी पछि चाहिँ महालेखा परीक्षक कार्यालयले अडिट गर्दाखेरि सबै आउने गरी आउने एउटा विदेशी अनुदान अथवा अमेरिकी सहायता हुन्छ, त्यसको जुन जुन परियोजनामा जहाँ जहाँ लगानी भएको छ पारदर्शी ढङ्गले त्यसमा त केही न केही असर गर्छै गर्छ होइन। मैले अघि नै भने नेपालमा अब 6% भन्दा बढीको आर्थिक समृद्धि हासिल गर्ने हो भने हामीलाई विदेशी सहायता चाहिन्छ, त्यस अन्तर्गतको एउटा सानो अंश त्यो अमेरिकन पनि हो, त्यहाँ असर गर्न सक्ने भयो ती क्षेत्रहरूमा। तर अर्को कुन कसमा कहाँ असर गर्छ त भन्दाखेरि यहाँ 200-300 एनजिओ त्यसले पालिएका होलान् होइन, कति नेताहरू त्यसले पालिएका होलान्, सबैलाई दोष दिनु पनि हुँदैन होइन। अब त्यसरी पालिएका संस्थाहरूमा चाहिँ अथवा एनजिओहरूमा वा व्यक्तिहरूमा चाहिँ हाहाकार भएको होला, उनीहरूको परिवारलाई चाहिँ समस्या भएको होला, परिवारका सदस्यहरू त के नेपालमा होलान् र होइन। अब उनीहरूलाई चाहिँ अब समस्या के भएको होला भने कतिले चाहिँ विभिन्न पब्लिकेसनहरू पैसा तिर्न सकेन होला, कतिले घर भाडाको तिर्न सकेन होला, कतिले कर्मचारी पाल्न सकेनन् होला, यी खालको त्यो परिवार र ती समुदाय र ती समूहलाई चाहिँ असर परेको होला जस्तो लाग्छ मलाई।
राज्यलाई पर्छ
र राज्यलाई मैले भने नि यदि जुन बजेटमै अडिट हुने गरी पारदर्शी ढङ्गले आएका पैसाहरू छन् त्यसबाट लगानी भएका र जुन हामीले त्यसले चाहिँ 6% आर्थिक वृद्धि दरमा असर पर्छ भन्ने खालका छन् तिनीहरूमा केही असर चाहिँ पर्छ, एकदम छोटो अवधिको असर पर्छ। तर अब यसलाई अब हाम्रो देश हामीले आफै बनाउनुपर्छ है भनिरहँदाखेरि चाहिँ अब त्यसलाई फुलफिल गर्नको लागि हामीले आत्मनिर्भर अर्थतन्त्रको बाटोमा जाने, हामी आफै उत्पादन गर्नेतिर लाग्ने भने त्यसलाई एउटा फुलफिल गर्ने एउटा मौका पनि छ। र अर्को कुरा चाहिँ के हुनसक्छ भने हुन त अमेरिकाले नेपाललाई मात्रै रोकेको होइन, विश्वलाई नै रोकेको हो, अन्य देशहरूले पनि त्यही नीति अपनायो भने अघि मैले भनेको जुन पारदर्शी ढङ्गले विदेशबाट आउने छ त्यो पारदर्शी ढङ्गले आउने र 6% आर्थिक वृद्धि सपोर्ट गर्नेमा चाहिँ नकारात्मक असर गर्छ। तर तर यही बेलामा हाम्रा नेतृत्व तहले हाम्रो पोलिसी बनाउने हेरेर हामी जो नेपाल बनाउँछु भनेर जसको हातमा डाडु पनि हुन्छ उनीहरूले चाहिँ अब हामी आफै बन्नुपर्छ है, हाम्रो युवा जनशक्तिलाई पनि बाहिर जान दिनु हुँदैन, हाम्रो प्रकृति स्रोतलाई पनि विदेशीहरूले विभिन्न बहानामा लाने अवस्थाको अन्त्य गर्नुपर्छ र यहीँ अब उत्पादन गर्न सुरु गर्नुपर्छ। र राष्ट्रियता चाहिँ फेरि यहाँ मध्यम वर्गलाई मात्रै नेपालमा राष्ट्रियता छ, नेताहरूको राष्ट्रियताको कुरा त पटक पटक देखिएको छ। त्यसले गर्दाखेरि त्यो सन्दर्भमा त राष्ट्रियतामा जाने बाटोमा र जुन विदेशी सहायताबाट देश मात्रै देश विकास गर्नुपर्छ भन्ने जुन मनोरोग छ त्यसको लागि चाहिँ सकारात्मक असर पर्छ जस्तो लाग्छ मलाई।
भनेको यो सकारात्मक र नकारात्मक दुइटै असर हेर्दाखेरि अमेरिका अनुदान दिनेमा 16औं स्थानमा रहेछ नेपालको कन्टेन्टमा, होइन?
दुइटै असर छ।
र यो हिसाबले जस्तै अहिलेको हाम्रो बजेट जसरी चलिराखेको छ, अब आर्थिक वर्ष सकिन लागेको अवस्था छ, अब धेरै महिना पनि 6 महिना बाँकी छ। यो परिवेशमा राज्य सञ्चालनहरू र सत्ता सञ्चालकहरूले अब बजेट त ल्याउनु पर्ने होला, 82-83 त बजेट ल्याउनै पर्ने हुन्छ भनेको अनुदानलाई पनि हामी फोकस गरेर वैदेशिक अनुदान यति आउँछ भनेर हामी बजेटको त्यही अनुसारको रेखाङ्कन गर्छौँ, त्यही अनुसारको जनतालाई बुझाउँछौँ, त्यही अनुसारको लगानी गर्छौँ भनेर भन्छौँ। अब यो अमेरिकाले यसरी लगानी रोकिसकेपछि विश्वको शक्ति महाराष्ट्रले आफ्नो अनुदान यसरी रोक्दै गर्दाखेरि अन्य देशहरूले दिने जुन अनुदान सहयोग छ त्यसमा कतिको प्रभाव पार्छ?
यस्तो हो, अलिकति त मैले सङ्केत गरेँ भने यदि नेपाललाई मात्रै रोकेको कुनै कारण देखाएर भने चाहिँ त्यसले एकदमै ठुलै असर गर्थ्यो र त्यसको तत्काललाई नेपाललाई विदेशीहरूले आउने सहायता पनि कम हुन्थ्यो र नेपालको विकासमा पनि त्यसले एकदमै नकारात्मक असर गर्थ्यो। मैले अघि नै पनि निवेदन गरेँ कि अहिलेकै नेपालको यो जुन सिस्टम छ, हाम्रो उत्पादन, हाम्रो जनशक्ति अनि हामीसँग हामीले प्रयोग गरेको टेक्नोलोजी सारा चिजहरूलाई हेर्दा अहिले नै हामी विदेशी सहायता नलिकन 6% भन्दा माथिको आर्थिक वृद्धि दर अगाडि बढाउन चाहिँ हामी सक्ने अवस्था पक्कै पनि छैन। 6% 5%सम्मको त्यो सम्भव पनि होला। तर यो परियोजना चाहिँ खालि अमेरिकाले विश्वका सबै देशहरूलाई भएको हुनाले अरू देशहरूले चाहिँ नेपाललाई रोक्नुपर्छ भन्ने नरोक्न पनि सक्छन् एउटा। दोस्रो कुरा, अब लहरै चलो भने त भन्न सकिँदैन नि। अर्को पनि कुरा छ, बङ्गलादेशको अर्थतन्त्रमा पनि आफ्नो खालको समस्या आयो, श्रीलङ्काको अर्थतन्त्रमा पनि यसको समस्या आयो, यसले धेरै देशलाई असर गरेन। तर अमेरिका भनेको चाहिँ विश्वभरि, जस्तै चाइना र अमेरिकाको अर्थतन्त्रमा समस्या आउने बित्तिकै विश्वमा ठुलो असर गर्छ, त्यो खालको असर आयो र सबै देशहरूले अब अरूलाई दिने सहयोग किन दिने, चाहिँ अमेरिकाको सिको गर्ने वा आत्मनिर्भरताको लागि आफैले मात्रै गर्ने भनेर बिस्तारै सहयोग कम आयो भने तत्काललाई चाहिँ असर गर्छ। तर चेत खुलो भने नेपाली चाहिँ सरकारको वा नेपाल बनाउनुपर्छ भने जसले जति बेला डाडु पुन्यु पक्रेका हुन्छन् उनीहरूको चेत खुलो भने चाहिँ यो नेपाल बनाउने फेरि सुनौलो अवसर पनि हो। म अर्को पनि जोडिहाल्छु, किनभने विश्वका घटनाहरूले तपाईँ हेर्नुभयो भने म 10 वर्षदेखि अलिक बाहिरी परिवेशलाई हेरिराखेको छु। विश्व परिवेशलाई हेर्नुभयो भने विश्वमा अब नेपालीहरू गएर बस्न अत्यन्तै असुरक्षित भएको छ र दिन प्रतिदिन नेपाल चाहिँ बस्नको लागि सुरक्षित हुँदै गएको मैले देखिराखेको छु। त्यसले गर्दाखेरि पनि अब विश्वमा गएका ती नेपालीहरू बिस्तारै फर्केर आउने अवस्था यहाँको राजनीतिक नेतृत्वले त्यो तय गरिदियो र यहाँको हाम्रो सम्भावनालाई उजागर मात्रै गरिदियो भने चाहिँ एउटा सुनौलो अवसरको सिर्जना पनि हुन्छ। अनि अर्को कुरा यहाँ तपाईँले राखेको जिज्ञासाभित्र मैले अर्को कुरा पनि के देखिरहेको छु भने अब बजेट बनाउँदा नेपालले कसरी बनाउँछ त, अब त्यो पैसा त त्यो 16औं स्थानमा रहेको आम्दानी अब त त्यहाँबाट आउँदैन भनेको छ। अर्को दायरा फराकिलो बनाउन त म अहिले मै भनेअनुसारको अथवा उनीहरू उहाँहरूलाई पनि थाहा होला, अहिले नै एउटा निर्णय गरिदिनुहोस् न त एक हप्ता 10 दिनभित्रमा 52-53वटा चाहिँ ठाउँहरू जुन कर उठाउन सकिनेछ त्यो ठाउँमा सुटुक्क दिउँला। सुटुक्क किन भनिरहेको छु भने उहाँहरूलाई अब हामी जस्तो एउटा चाहिँ नर्मल भुइँ मान्छेहरूसँग योजना लिँदा त उहाँहरू सानो हुनुहुन्छ, उहाँहरूले लिनुहुन्न होइन, उहाँहरू त अब ठुल्ठुला व्यापारीहरू, ठुल्ठुला ब्रिफकेसवालाहरू अब यस्तैसँग मात्रै योजना लिने हो अथवा अगाडि पछाडि 5-7 जना जो बसिरहेछन् उनीहरूसँग योजना लिने हो। म राष्ट्रको लागि म फुत्तै भए पनि योजना लिउँला अथवा तपाईँ जोसैले दिन सकिन्छ अरूले पनि 52-53वटा ठाउँहरूमा एउटा यस्तो डिसिजन गर्नुहोस् जहाँ 2 खर्ब अब आउने बजेटलाई नै 2 खर्ब पैसा उठ्छ। अर्को वर्ष अर्को ठाउँ जानुहोस्, अर्को वर्ष 5-7 वर्ष तपाईँले प्लानिङ गर्नुभन्दा नेपालको बजेट बराबरको राजस्व त यहीँ उठ्छ र सधैँमा आत्मनिर्भर हुन्छ नि कि अरू विदेशीको हात फैलाउनु पर्ने अवस्था त हुँदै हुँदैन नि।
तपाईँले त्यसो भए अमेरिकाले रोकेको युएसएड र एमसिसी रोकिँदैमा कुनै फरक पर्दैन भन्न खोज्नुभयो?
हो, अहिले मैले अघि नै पनि भने अहिले तत्काल जो चाहिँ दृश्य रूपले प्रष्ट रूपले आएका योजना काम भइरहेका ठाउँमा रोकिएर अल्पकालीन असर पर्छ।
मैले अघि पनि त्यही कुरा भने नि, जुन दृश्य छन् बजेटमा नि आउँछन्, अडिटमा पनि आउँछन्, त्यो खालको पैसामा चाहिँ तत्काल ती प्रोजेक्टहरूमा असर त परि नै हाल्छ, पर्न सुरु गर्छ। तर दीर्घकालमा नेपालले यदि त्यसलाई फुलफिल गर्नको लागि के गर्ने त, अब त्यसलाई कुन तहबाट चाहिँ फुलफिल गर्ने, अब त्यो आउँदैन भन्ने सोच्नुपर्छ। नेपालले आएछ भने त्यो सरप्लसै भयो, अब त्यहाँबाट आउँदैन भन्ने सोचेर त्यो अनुसारको योजना बनाएर आफै आत्मनिर्भर अर्थतन्त्र, जस्तो निर्यात वृद्धि भएको छ, खुसीको कुरा छ त, अब के के कुरा निर्यात वृद्धि भयो, के कारणले वृद्धि भयो र त्यसलाई कसरी अझ वृद्धि गर्नुपर्ने छ भनेर राख्यो भने त त्यो त आयात गर्नलाई लाग्ने पैसा पनि त्यहाँबाट कटौती हुँदो हो नि त।
त्यो निर्यातको कुरा त अहिले आउँला, म अहिले यसैमा जोड्न खोजिराखेको छु। अमेरिकाले रोकेको परियोजना एमसीसी र युएसएड, यसले तपाईँले भन्नुभयो कि अल्पकालीन प्रभाव पार्न सक्छ, तर यसलाई बुद्धि पलाउने हो भने सकारात्मक प्रभाव पर्छ, देश अगाडि बढ्न सक्छ। ओके, यसमा म सहमत भएँ। तर एउटा कुरा, एमसीसीको विषयमा जति विवाद भयो, जसरी संसदबाट पास भयो हैन, युएसएडका जति पनि परियोजना छन् जसरी अगाडि बढेका छन्, यी सबैलाई मूल्याङ्कन गर्दा र राष्ट्रपति ट्रम्पले कागज लेखाएर it's a fraud, यो भ्रष्टाचारको देश हो, यहाँ नेता भ्रष्ट छन्, यो काम होइन, यो एकदम गलत भयो भनेर भन्दै गर्दाखेरि हाम्रो इज्जत, हाम्रो अर्थतन्त्र, हाम्रा नेता, हाम्रो नेतृत्वप्रति तपाईँको टिप्पणी के छ?
यस्तो हो, अब मैले अघि नै पनि भने यो राष्ट्रियता जोगाइदिनु पर्ने चाहिँ तपाईँ हामीले मात्रै रहेछ क्या, राष्ट्रियता जोगाइदिनु पर्ने। अनि यो राष्ट्रियताको जुन नारा दिएर तपाईँ हामीलाई एउटा भुलभुलैयामा पारेर कर पनि तिराउने, नेपालमै बस्न बाध्य पनि बनाउने, काम गर्न पनि लगाउने, अनि यो गर्नु हुँदैन त्यो गर्नु हुँदैन, नेताले भनेको पनि मान्न बाध्य बनाउने, हिजो राजालाई विष्णुको अवतार भनेको जस्तो के यो खालको मात्रै रहेछ। उनी नेतृत्वमा बस्ने अधिकांशलाई यो राष्ट्रियतासँग खासै त्यति धेरै मलाई चासो भएको जस्तो लाग्दैन। त्यसले गर्दा अब यसको दुईवटा कुरा हुन्छ, जसले खानुभयो उहाँहरू त बोल्नुहुन्न, जसले खानुभएको छैन उहाँहरूले चाहिँ खोज्नुपर्छ र नेपालप्रतिको यो बेइज्जत हो भन्ने कुरा चाहिँ हामीले त्यसलाई स्थापित गर्नुपर्छ। र यो तपाईँ त्यो मात्रै होइन, भारतकै फेरि पनि म त्यही कुरा जोड्छु, तेरो देशको बजेट जति मेरो युनिभर्सिटीमा चाहिँ खर्च भएको छ भनेपछि त्यहाँ मात्रै नेपालको इज्जत जोगियो र जोगिएन नि त।
खर्च हुन्छ।
र ती ठुल्ठुला स्टाटस लेख्नेहरूले त त्यो विषयमा त काहीँ पनि स्टाटस लेखेको देख्दिनँ कि त्यहाँबाट दाना पानी खाएको हुनुपर्छ, होइन भने त्यहाँ त स्टाटस आएन।
अब त्यसो भए
मैले तपाईँलाई म के भन्न खोजिराखेको भने यो हरेक देशले हामीलाई आफू कमजोर भएपछि सबैले हेप्छ। तपाईँ कहिलेकाहीँ म देख्छु अलिकति त्यो मान्छे अलिकति च्यातिएको कपडा लाएको छ, अलिकति उसलाई तनाव छ, साइकोलोजिकली थोरै डिप्रेस छ र हिँडिरहेछ भने कतिपय मान्छेहरूले बौला हो भने ढुङ्गा हानेको पनि देखेको छु। एक्ज्याक्टली बौला हुँदैन क्या, त्यो अलिकति कमजोर भएपछि अलिकति भएपछि जसले पनि हेप्छ होइन।
अब जसले पनि हेप्छ,
त्यसले गर्दाखेरि हामी चाहिँ कमजोर छैनौँ है, हामीसँग यति धेरै प्रकृति स्रोत छ, त्यति धेरै युवा जनशक्ति छ, सम्भावना छ, हामी आफै उत्पादन गर्छौँ भनेर लाग्ने हो। उनीहरूसँग केही पनि नलिने हो भने त हेप्दै हेप्दैन नि त।
त्यसो भए ट्रम्पले ढुङ्गा हानिसके, इन्डियाको एउटा युनिभर्सिटीले ढुङ्गा हान्यो होइन, अर्को एउटा सम्पत्ति शुद्धिकरण छ त्यसले ग्रे लिस्टमा राख्यो, ट्रान्सपेरेन्सी इन्टरनेसनलले अति भ्रष्ट मुलुक भनेर भनिसक्यो होइन।
हो, हान्यो, हो, आयो, हो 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 हो
अब यो यी चारवटा कुरालाई हेर्दाखेरि भनेको अहिलेको वर्तमान परिवेश जुन अराजकता अस्थिरता भनेर भनिन्छ नि, मान्छेमा चाहिँ अलिकता नेगेटिभिटी बढी भनेर भनिन्छ नि, तर यो तथ्याङ्कले नेगेटिभिटी त दिएन, अमेरिकी राष्ट्रपतिले नेगेटिभिटी त बोलेनन् होला, त्यसपछि सम्पत्ति शुद्धिकरणले ग्रे लिस्टमा त त्यसै राखेन होला, टिआई ट्रान्सपरेन्सी इन्टरनेसनलले त्यसै अति भ्रष्टाचारको मुलुकको सूचीमा त राखेन होला।
हो हो हो,
यसले त जनमानसमा कस्तो भयो भन्दाखेरि देश साँच्चीकै बर्बाद स्थितिमा छ भन्ने पुर्याएको अवस्था हो कि होइन?
होइन होइन, नेपाल बर्बाद भएको छैन, यो चाहिँ म मान्दिनँ।
होइन
किनभने के बर्बाद भयो, दुई खालको कुरा छ यसमा, म तपाईँलाई दुईवटा कुरा भन्छु। एक खालको मान्छेहरू यस्ता छन् जस्तै नेतृत्वलाई गाली गर्यो भने, नेतालाई गाली गर्यो भने, अथवा तपाईँले मैले अन्तर्वार्ता गरिरहेको छु, हामीले सत्य कुरा बोल्दा हामीलाई गाली गर्यो भने त्यो मान्छे चाहिँ राम्रो हुने र एक खालको यो अहिले सामाजिक सञ्जाल लगायतले यति धेरै कतिपय कुराहरूलाई पनि चाहिँ यति अतिरञ्जनापूर्ण ढङ्गले चाहिँ एकदम नेगेटिभिटी फैलाएको अवस्था नेपालमा छ, यो कुरा सत्य हो। त्यसकारण पनि यीहरूलाई अङ्कुश लगाउनुपर्छ भन्ने विविध एङ्गलहरूबाट कुरा आएको छ एउटा। त्यसले गर्दा नेपाल बर्बाद भयो, नेपाल सिद्धियो, अब नेपाल केही पनि बाँकी छैन, त्यो होइन। नेपालमा धेरै कुरा छ, तपाईँले सोध्नु भने म भन्छु, तर तपाईँले भनेको एउटा कुरामा चाहिँ सत्यता छ।
छ।
पछिल्लो कुरा जुन भन्नुभयो नि, भ्रष्टाचार मुलुक हो, भ्रष्ट गरे भ्रष्टाचार भयो भन्ने कुरामा चाहिँ म सहमत छु। किनभने तपाईँलाई एउटा भनौँ न, नेपालमा दुई खालका नेताहरू छन्, सबै नेतालाई गाली गर्नु हुँदैन र जहिले पनि त्यसका राम्रा र नराम्रा पक्षलाई दुइटैलाई उजागर गरिदिनुपर्छ। एक खालका मान्छेहरू छन्, उनीहरूलाई मन परेको नेताले स्टन्टबाजी गर्ने मान्छेहरूले जेलस्किजमका नेपाल अवतारहरू, जसलाई म जेलस्किजम पटक पटक भन्ने गर्छु, त्यो जेलस्किजमवालाहरूले नराम्रा कुरा चाहिँ आफ्नो नेतृत्वको कहिले पनि देख्दैनन्। चाहे जतिवटा सुकै बिहा गरोस्, चाहे जतिवटा सुकै आरोप लागोस्, चाहे जहाँसुकै जे जेसुकै चाहिँ अपचलन गरेको होस्, कहिले नराम्रो देख्दैन। तर मन नपरेको मान्छेले जतिसुकै राम्रो काम गरे पनि गाली गर्छ। त्यो सबैभन्दा नेपालको लागि खतरनाक रोग एउटा त्यो हो। र दोस्रो कुरा के हो त भन्दाखेरि नेतृत्व नेता दुई खालको छ। एक खालको नेता कस्तो छ भने तपाईँ श्रीमती बिरामी हुँदाखेरि उपचार गर्नसम्म पैसा नभएर कोठाको भाडा तिर्न नसक्नेसम्म नेताहरू पनि छन्। अहिले पनि तपाईँ अहिले यहाँ नाम लिँदाखेरि फेरि एउटाले त्यसको झोलै भनिदिन्छ, नाम मलाई लिन बाध्य नबनाइदिनुहोस्। त्यस्ता नेताहरू अहिले पनि पुराना दलका पटक पटक मन्त्री भएका मान्छेहरू छन्, श्रीमतीको उपचार गर्न नसक्ने नेता यहीँ छन्, त्यस्ता नेताहरू पनि छन्। र अर्का खालका नेताहरू कस्ता छन् भने जसको धेरै दबदबा छ। दोस्रो खालका चाहिँ तपाईँको 62-63 सालसम्म हेर्नुभयो तपाईँले भने उसँग खानेकुरा पनि थिएन, हाम्रा घरहरूमा आएर चिनजानको हिसाबमा खाएका मान्छे अथवा आफन्त कहाँ सेल्टर लिएर बसेका मान्छेहरू अहिले उसँग 7 करोडको गाडी कसरी भयो, 3-4 आना काठमाडौँमा जग्गा कसरी जोडियो, उनीहरूका बच्चा बच्ची जम्मै चाहिँ बाहिर गएर कसरी पढे, यदि भ्रष्टाचार नभएको भए त्यो दोस्रो वर्गका नेताहरूको त्यो अवस्था कसरी रह्यो त? स्वयं त्यही पार्टीमा कुनै बेला बसेका युवाहरू जसले अहिले उनीहरूको त्यो अवस्था देखेर त्यो पार्टी छोडेर न्युट्रल भएर बस्छन्, उनीहरूकै अन्तर्वार्ता मैले सुनेको छु, उनीहरूसँग मैले भेट गरेको छु, उनीहरूको रेकर्ड पनि हामीसँग तपाईँ हामीसँग छ भनेपछि अनि भ्रष्टाचार त त्यहाँ भएको त छ नि, होइन? अर्को पनि तपाईँले कुरा उठाउनु भएन, भ्रष्टाचार जत्तिकै खतरनाक कुरा अर्को बिचौलिया तन्त्र छ यहाँ। बिचौलिया तन्त्र यति खतरनाक छ, बिचौलिया तन्त्र। तपाईँ ल मालपोतमा गएर बिना बिचौलिया काम गरेर आउनुहोस् न त, तपाईँ ल सक्नुहुन्छ? सक्नुहुन्न तपाईँ। धेरै यस्ता ठाउँ ल यातायातमा गएर गरेर आउनुहोस् त बिना बिचौलिया। म सबैलाई भन्दिनँ, केही यातायातका मालपोतका कर्मचारीहरू पनि हो, कर्मचारी राम्रा पनि हुनुहोला ती क्षेत्रका, तर अधिकांशमा जानुहोस् तपाईँ काम नगरी हेर्नुहोस्।
केही क्षेत्रहरू त्यस्ता छन् जहाँ बिचौलिया बिना काम सम्भव छैन।
तपाईँले मैले आर्टिकल पनि लेखेको थिएँ, तपाईँले पढ्नुभयो हो।
लेख्नु भएको थियो तपाईँ र छोरीको
तपाईँ करको दायरा फराकिलो बनाउनको लागि घर घरमा गएर प्यान नम्बर दिनुपर्नेमा मैले गएर दिनभरि लगाएर भर्दा पनि म प्यान नम्बर लिन सक्षम भएर बेलुका यति गाह्रो भएर मैले लिएँ कि त्यस्तो पनि हुन्छ कहीँ। म एउटा करको विद्यार्थी, अहिले 15 दिन कति नेपालमा सीसीटीभी फुटेज रहन्छ, त्यो कर कार्यालयमा अर्थराइज पर्सन आउँछ भने म पुर्याइदिन्छु, म दिनभरि चक्कर काटिरहेको छु त्यो कर कार्यालयको। त्यस्तो पनि हुन्छ कहीँ? प्यान नम्बर घर घरमा गएर दिनुपर्ने कि म प्यान नम्बर बनाउन जाँदा दिनभरि चाहिँ अल्मलिनु पर्ने, म र मेरो छोरी गएर दिनभरि छोरीलाई म नेपालमा बसाउनको लागि यति धेरै प्रयास गरिरहेको छु। 20 वर्षको ब्याचलर्स पढेको थिएँ, अहिले प्यान नम्बर ऊ कहाँ आम्दानी गर्छ र उसलाई प्यान नम्बर चाहियो, तर मैले होइन प्यान नम्बर बनाउनुपर्छ, कर तिर्नुपर्छ, नेपालका लहरू यो यो हुन् भनेर मैले उनलाई प्यान नम्बर लिनलाई अहिले प्यान नम्बर लिनुपर्छ तिमीले भनेर लिएर जाँदाखेरि स्थिति त्यो छ। अब मेरो बच्चा नेपालमा म कसरी राख्ने, नेपालमै बस्नुपर्छ, सरकारी कलेजमै पढाउनुपर्छ भनेर सरकारी कलेज पढ्छ नि मेरो बच्चा, होइन? तर मेरा यति धेरै साथीहरूले कलेज खोल्नुभएको छ, प्राइभेट कलेज भर्ना मात्रै गर्दै भन्ने साथीहरू पनि हुनुहुन्छ। होइन, मेरो छोरीको सर्टिफिकेट म त्रिभुवन विश्वविद्यालय प्राध्यापक, मेरो छोरीको सर्टिफिकेट त्रिभुवन विश्वविद्यालयको हुनुपर्छ, त्रिभुवन विश्वविद्यालय क्या हामी क्याम्पसको। भनेपछि तपाईँ अब करको दायरा फराकिलो कसरी हुन्छ, करको लक्ष्यअनुसार राजस्व कसरी उठ्छ? अझ त्यो प्यान नम्बरको साथीले मेरो मुखमा पनि नहेरी त समस्या चाहिँ के भएको हो तपाईँको भने त्यो मेरो छोरीले नागरिकता नम्बर हानि सबै लियो, त्यो एपले नम्बर लिएन, अनि यसो यसो भयो भनेको मुखमा पनि नहेरी तपाईँलाई भर्न आएन होला, नागरिकता नम्बर हेरेर भर्नुहोस् न। म नागरिकता नम्बरै भर्न नजान्ने मान्छे, मेरो छोरी नागरिकता नम्बरै एउटा पढेको मान्छेले नम्बर हेर्न नजान्ला र अनि लगेर दिँदा यो हाम्रोमा भर्दैन, तपाईँ चाहिँ हाम्रोमा हेर्दैन, यो तपाईँको मोबाइल मैले हेर्दिनँ, तपाईँ चाहिँ गएर चाहिँ साइबरमा भरेर आउनुहोस्। बिचौलियालाई प्रश्रय कसले दियो? सरकारले दियो हो कि होइन? साइबरमा जानु भनेको बिचौलिया हो कि होइन? यद्यपि साइबरवालाहरू दुःख गर्नु भएको छ, अहिले साइबरको कम्पिटिसनले उहाँहरू पनि बाँच्न गाह्रो छ, उहाँहरूलाई म सम्मान गर्छु, तर पनि राज्यले त साइबर जा भनेको के भने
भनेको राज्यले आफ्नो अफिसमा सहयोग गर्दैन, बाहिर पठाइदिन्छ।
जा, म किन भन्दा कर तिर्न गइरहेको छु, हेर्नुहोस् है, भनेपछि यही होइन स्थिति।
ओके,
अनि तपाईँ कहाँबाट कर उठ्ने कुरा गर्नुहुन्छ?
भनेपछि सुशासनको कुरा गर्ने।
हो, यो सुशासन हो।
अब यहीँनिर तपाईँले त्यो जोडेको सबै उसमा चाहिँ यी सबै कुराहरूले गर्दाखेरि मानिसमा त्यो फ्रस्ट्रेसन छ, एउटा तबका छ जसले स्टन्टबाज गर्छ, त्यो एउटा पाटो होला।
तर रियालिटी त यही हो नि सर।
स्टन्टबाजी गर्ने मौका पनि दिएको चाहिँ फेरि यिनीहरूले हो है, हो कि होइन भन्नुहोस् त? सत्ता सरकारमा बस्नेले दिएको त हो त। अवस्था चाहिँ उनीहरूले सिर्जना, किनभने जनताप्रति नकारात्मकता बढ्यो, नेताहरूको चाहिँ त्यो सँगै बसेर हिजो चप्पल किन्दै, मैले चप्पल किनिदिएको मान्छे अहिले 7 करोडको गाडीमा चढ्छ अनि काहीँ जागिर पनि छैन, काहीँ लगानी पनि छैन, अनि म उसले भ्रष्टाचार गरेन भन्दा म पत्याउँछु त? अनि ममा त उस्तै भए त भ्रष्टाचार आउनुपर्छ।
अब त्यसो भए यी सबै कुरा एउटा सम्पत्ति शुद्धिकरणको कुरा छ, ग्रे लिस्टमा पर्यो भनेर भनिएको छ। यता ट्रम्पले सहायता रोकिदिए, एमसिसी पनि रोकिदिए, युएसएड पनि रोकिदिए, 70वटा परियोजना पनि रोकियो, होइन सर? अब यो ग्रे लिस्टमा पर्नु यता रोक्नु भनेको यो कस्तो खालको सङ्केत हो?
अब यो चाहिँ यसलाई धेरै लामो भन्नु भन्दा पनि त्यो अहिले तपाईँले त्यो जुन कुरा भनिराख्नु भएको छ नि, प्रशासन चलाउने कुरा, राज्य संयन्त्र चलाउने कुरा, अनि सम्पत्तिको सदुपयोग गर्ने कुरा, सम्पत्ति कसरी र कति कमाउने भन्ने कुरा, ती कुरामा सबैभन्दा राज्यको पहिलो ध्यान जानुपर्छ भन्ने प्रश्न छ।
सर्टकटमा
मैले अघि पनि भने नि, सम्पत्ति शुद्धिकरण गर्न सबै तयार छन् त, सबै मन्त्रीहरूको ल यो धेरै वर्ष छोडिदिनुहोस् तपाईँ, यो संविधान जुन हामी नेताहरूले भन्नुहुन्छ नि गणतान्त्रिक संविधान भनेर, म चाहिँ 72को संविधान, 72 सालमा आएको संविधान भन्छु।
72
त्यो संविधान पछि मन्त्री भएकाहरूको सम्पत्ति विवरण एकपल्ट खोजौँ न त, ठुल्ठुलो स्वरले कराएर हुन्छ भने
खोजौँ होइन, अहिलेकै मन्त्री परिषदको सम्पत्ति विवरण खोजौँ, आएको छैन नि।
कहाँ आएको छ र? आएको छ? आएको छैन नि। होइन, मैले भन्न खोजेको अगाडिदेखि नै थिएन। अनि यहाँ त कस्तो छ भने अहिले नयाँ भनेका आएकाहरू, ए तेरो नेताले चाहिँ यत्रो यत्रो खाँदा हुने, अब अहिलेकोले यसरी यति बढी अपचलन गरे यो आयो भन्दाखेरि अब त्यतिभन्दा चाहिँ म चाहिँ पुरानो दलको भइहाल्ने, अनि तेरो नेताले यत्रो खाँदा हुने हामीले चाहिँ गर्न नहुने, पहिला पुरानोलाई तल आउने हो, नयाँलाई त बाटो हिँड्नु। नयाँ भनेको विकल्प हो नि, विकल्प झन् त्योभन्दा धेरै भ्रष्ट विकल्प हुन्छ त।
अब त्यसो भए सम्पत्ति शुद्धिकरणको विषयमा सबैले गर्न नसक्ने र अहिले ग्रे लिस्टमा पर्ने यो विषयमा अहिले हामी कुराकानी गर्दै गर्दाखेरि फ्रान्समा मिटिङहरू भइराखेको छ सम्पत्ति शुद्धिकरणको बारेमा। अब यहाँनिर मैले जोड्न खोजेको सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा परिसकेपछि यसलाई कालै सूची भनौँ, कालै सूचीमा परिसक्दाखेरि असर के पर्छ नेपाललाई?
हो हो, यो हेर्नुहोस्, सबैभन्दा पहिला यसको असर चाहिँ साइकोलोजिकल असर पर्ने हुन्छ। पहिला जनतामा, सबभन्दा पहिला जनतामा फ्रस्ट्रेसन आउँछ होइन। अनि हामी चाहिँ नेपालमा बसेर नेपालमै केही गर्नुपर्छ भनेर तपाईँ हाम्रो युवा उमेर यहीँ, तपाईँको त अलिक बाँकी होला, मेरो त लगभग अब 50 वर्ष भइसके, म यहीँ बसेर गर्नुपर्छ भनेर म चाहिँ विद्यावारिधि गर्नको लागि स्कलरसिप मौका हुँदा हुँदै पनि होइन, यहीँ बसौँ भनेर बसेका मान्छे होइन।
पाएर पनि नगएर
मेरो छोरीले पनि स्कलरसिप पाएर यहीँ पढाउनुपर्छ, मैले देखेँ भेटेका मान्छेलाई सकेसम्म यहीँ बस्छ भनिराखेको, तपाईँको पनि अब मलाई लाग्छ बिस्तारै यहीँ नै जीवन बित्छ यसरी भनिराखेर अबको युवा पुस्ता बस्न चाहनेको लागि पनि सबैभन्दा पहिला त्यसको साइकोलोजिकल असर, फ्रस्ट्रेसन पर्छ। पहिलो कुरा भित्रैको कुरा गरौँ। दोस्रो कुरा तपाईँले भनेको जस्तो कर तिर्न चाहने मान्छेले पनि कर तिर्न सक्दैन, चाहँदैन, तिर्दैन, किनभने त्यहाँ जान्छ भनिसकेपछि किन कर तिर्ने, त्यो आम्दानीका स्रोत लगायतका लगानी उत्पादन सारा कुराहरू असर गर्छ। अर्को बाहिरबाट आउने लगानी पनि यसले चाहिँ राम्रो अवस्था, किनभने ग्रे लिस्टमा पर्ने बित्तिकै विश्वले गर्ने लगानीमा पनि भर पर्छ, फरक पर्छ। एकातिर हामी
ग्रे लिस्टमा पर्नु, ट्रम्पले चाहिँ यी दुईटा परियोजना रोकिदिनु।
हो रोकिदिनु, किनभने अमेरिकाको असर त विश्वमा पर्छ। अनि एकातिर हामी 2026मा विकासशील अर्थतन्त्रमा प्रवेश गरेर विश्वको ध्यान आकर्षित गरेर लगानीकर्ता ल्याउने भन्नु, अनि अर्कोतिर ग्रे लिस्टमा पर्ने र करमा जुन कर नीति स्टेबल नहुने कारणले गर्दा विदेशी लगानी नआउने हुन्छ। र तेस्रो चाहिँ विश्वका कुनै पनि देशहरूले अघि मैले भनेको जस्तो ट्रस्टको कुरा हो, जुन 6% आर्थिक वृद्धिभन्दा माथि जानको लागि टाउको फुटाए पनि विदेशी अहिलेको अवस्थामा है, सधैँलाई यो होइन नि, फेरि मेहनत गर्ने 2-4 वर्षपछि हामी 8-9%, 7-8% आर्थिक वृद्धि पनि हाम्रो आफ्नै बदबुताले गर्न सक्छौँ।
मेन कुरा ट्रस्टको कुरा हो।
तर अहिलेको सन्दर्भ जुन नेपालको मेकानिजम छ त्यो सन्दर्भमा बाहिरबाट नल्याइकन सम्भव छैन। अनि त्यो आउने पनि ग्रे लिस्टमा परेको देशलाई किन दिने त उसले, होइन? त्यसले गर्दाखेरि यो चाहिँ साइकोलोजिकल असरदेखि लगायत लगानी लगायतको असर पर्छ। अब तपाईँले सोध्नु होला जसले जसले ग्रे लिस्टमा पार्न सफल भयो उनीहरूलाई के असर पर्छ? केही पनि असर पर्दैन उनीहरूलाई।
होइन, उनीहरूको त पर्खनुहोस् न, हामीलाई त लाज लागिराखेको छ कि सर।
पुस्तक कमाएका छन्, सन्तान सारा बाहिर छन्।
यो आजको यो इन्टरभ्यू कुरा गर्दै गर्दाखेरि मैले त्यो राष्ट्रपति ट्रम्पको शब्द एक शब्द मात्रै, it's a fraud मात्रै सम्झिराखेको छु कि मैले, मेरो दिमागमै त्यही छ।
हो हो हो, त्यो हरेक राष्ट्रवादी नेपालीको मुटु दिमाग लगायत मुटुमा पनि छ्या छ्या हुन्छ त्यो शब्दले। मैले धेरै पटक त्यसलाई गरेर सुने, बहुत दुःखद कुरा हो त्यो। हेर्नुहोस् त, तर जसलाई हुनुपर्ने उसलाई भइदिएको भए अहिलेसम्ममा केही न स्टेटमेन्ट आउँथ्यो होला।
जसलाई भनेको अहिलेको परिवेशमा कसलाई हुनुपर्ने हो?
अहिलेको परिवेशमा सबैभन्दा पहिलो कुरो सरकारमा रहेका मान्छे, प्रमुख प्रतिपक्ष दल लगायतलाई हुनुपर्ने थियो। यो विषयमा एक राष्ट्रको कमसेकम राष्ट्रियताको सवालमा त उहाँहरू एक ठाउँ हुन सक्नुहुन्छ नि त।
बोल्नुहुन्छ त फेरि राष्ट्रियताको कुरा त गर्नुहुन्छ त दह्रो रूपमा,
म त अघि भने राष्ट्रिय, उहाँहरूको लागि राष्ट्रियता भनेको कुरा चाहिँ हामीलाई थुमथुम्याउने र राष्ट्रियता छ है तिमीहरू नेपालमै बस्छ, तिमीहरू करतिर तिमीले के गर, त्यति मात्रै हो के
बस बस भनेर हामीलाई सिद्ध्याइदिने, बस बस भनेर हामीलाई सिद्ध्याइदिने, आफ्ना आसेपासेदेखि लिएर छोराछोरी आफ्नो आफन्त सबै विदेश पठाउने, हामीलाई चाहिँ यहाँ दुःख दिने, हाम्रो मन चाहिँ रोइदिइराख्ने हो त।
हो। तपाईँ त त्यति मात्रै होइन, आफू खुसी विदेश गएकाहरू विदेशमा गएर विभिन्न असफलता प्राप्त गर्नेहरू एउटा क्यामेरा लिएर आएर यहाँ आएर चाहिँ तपाईँको त्यो अभियन्ता हुने सबभन्दा सजिलो, अनि अभियन्ता भएर गर्ने नगर्ने जम्मै काम गर्ने, अनि विविध बहानामा कोही चुनाव पनि जित्ने कोही के गर्ने, अनि उसले नेपालको विकास यसरी गर्नुपर्छ भनेर अनि तपाईँ हामी जो जीवनभर नेपालमा बसेर नेपालमा अध्ययन गरेर नेपालका लागि छौँ नि हामीलाई उनीहरूले सिकाउने, अनि हामीले किन मान्दिन पर्ने?
अब त्यसो भए यो लिस्टमा पर्दैमा हामी डराउनु पर्ने आवश्यकता हो। तपाईँले साइकोलोजिकलीको कुरा गर्नुभयो नि, भनेको मानिसहरूलाई के छ, ओहो ग्रे लिस्टमा पर्यो, अमेरिकाले यत्रो अनुदान रोकिदियो, चल्दै गरेको चाहिँ परियोजना सुरु भइसकेको परियोजना बिचमा आएर रोकियो भनेको यसले कस्तो खालको असर गर्छ?
हो हो हो,
यो ग्रे लिस्टमा पर्दैमा, परियोजना रोकिँदैमा हामीलाई एकदमै अप्ठ्यारो परिस्थिति हो र?
त अप्ठ्यारो त परिहाल्छ नि। मैले भनिनँ तपाईँ 6% आर्थिक, हाम्रो आर्थिक वृद्धिको लक्ष्य पनि हासिल हुँदैन होइन। अब विदेशमा त्यति मात्रै छैन, विदेशमा साँच्चीकै शिक्षा लिन र विदेशी शिक्षा लिएर नेपाल आउने विद्यार्थी पनि होला नि त। ती पढ्न जाने कुरादेखि हाम्रा व्यापार व्यवसाय कुरा, उनीहरूले लगानी गर्ने कुरा, सारा ती सबै कुराहरूमा असर त पर्छै पर्छ। तर त्यसको सकारात्मक पाटो के छ भने अब चाहिँ हामी सुध्रिनुपर्छ भनेर लाग्ने हो भने त सुध्रिने मौका हो नि त। त खराब छस् है त सुध्री भनेर कसैले भनेको मलाई सिद्ध्यायो भनेको होइन नि त, सुध्रिने अवसर पनि त दिएको हो नि होइन र?
त्यसो भए त्यो अवसरमा राज्यलाई त अवसर दियो, राज्यले जनतालाई अवसर दियो भने त बल्ल सुध्रिने होला नि त, होइन र?
हो हो, डाँडो पनि बोक्नेले गर्ने हो क्या। तपाईँ हामीले गर्न सक्ने यही हो। म अरू कुरा मलाई थाहा हुँदैन करको विषयमा र अहिले वर्तमान अर्थतन्त्रको विषयमा भने मैले सहयोग गर्ने हो, तपाईँले पनि अन्तर्वार्ताले हामीले गर्ने यति मात्रै हो है।
एकजना ओके, त्यसो भए एउटा ब्याङ्करले के भन्नुभयो भने केही दिन अगाडिको कुरा, कृषि अनुदान कृषि ऋण भनेर यो त उत्पादक क्षेत्र हो, उत्पादनलाई त टाइम लाग्छ, टाइम लाग्नेको पिरियडमा सब्सिडी नदिएर त्यस बिचमा चाहिँ ब्याज र किस्ता माग्दै गर्दाखेरि त्यसले दिने उत्पादनको समय सीमालाई नतोकिकन जुन खालको नीति नियमहरू बनेका छन्, जसका कारण न कृषि फस्टाउन सक्यो न उत्पादन नै बढ्न सक्यो भनेर चाहिँ बाहिर केही ब्याङ्करहरू बोल्नुहुन्छ कि यो यसमा वास्तविकता छ कि छैन?
यस्तो हो, त्यो बोल्नको पब्लिक खपतको लागि हो या साँच्चीकै बोल्नुभएको त्यो उहाँहरूले नै जान्नुहोस्, तर बोलीमा आफैमा सत्यता छ। म तपाईँलाई अर्को कुरा चाहिँ भनिदिन्छु कि यो कृषिको सन्दर्भमा अब यो कृषि उत्पादन गर्नेले असारमा, जेठ असारमा धान रोप्नलाई लोन लिन खोज्यो, गोरु किन्न, अहिले त ट्र्याक्टरको चलन छ, ट्र्याक्टर किन्न भने असोजमा ऋण इस्यु हुन्छ, त्यो पनि ब्याङ्कले गर्ने कुरा होला, त्यसकारण त्यो उहाँहरूले भनेको कुरा ठिक छ एउटा। अर्को कुरा तपाईँले कृषि भनेको उत्पादन हुने ठाउँ हो, कृषि त्यहीँ बुझ्छौँ नि हामीले। कृषि उत्पादनलाई लोन लिन जानु भने तपाईँ पाउनुहुन्न, तर त्यही कृषि उत्पादन गर्ने जग्गालाई प्लटिङ गर्न ऋण जानु भने ब्याङ्कले आजको भोलि दिन्छ, फाइनेन्सले पनि दिन्छ। हाम्रो विडम्बना एउटा त्यो छ होइन। अर्को कुरा चाहिँ कस्तो छ भनेदेखि तपाईँले भने जस्तो असारमा रोपेको धान त कार्तिक मङ्सिर त लाग्नु पर्यो नि, तर असोजमा गएपछि त्यसले कसरी पैसा दिन्छ?
मङ्सिरमा
यो पाटो एउटा भयो। तर कृषिको विषय छौँ म करको विद्यार्थी, करमा रिसर्च गर्छु, करपछि दोस्रो मेरो इन्ट्रेस्ट र मैले धेरै रिसर्च गरेको विषय कृषि हो। म तपाईँलाई भनिदिन्छु, कृषिमा यो यत्रो केही पनि नाटक गर्नु पर्दैन। नेपालले सो 23-24% जिडिपीमा योगदान गरेको कृषि हो, अत्यन्तै धेरै सम्भावना भएको हो। यति गजबको हावापानी छ नेपालमा, विश्वका 50औं देशहरूमा भएको हावापानी नेपालमा एकै ठाउँ छ। त्यति धेरै वस्तु उत्पादन गर्ने हामीसँग कृषिको सम्भावना छ। हाम्रो त रगत रगतमा कृषि छ, हामी सबैले देखेर सिकेर हेरेर गरेका छौँ। केही गर्नु पर्दैन, एउटा काम गर्दै हुन्थ्यो राज्यले, प्रत्येक बाली लगाउने बेलामा प्रत्येक जिल्लामा कृषिका विभिन्न सङ्घ संस्थाहरू, नेताका मतलब भातृ सङ्गठनदेखि सरकारकै आफ्नै सङ्घ संस्थाहरू छन्। प्रत्येक बाली लगाउने बेलामा त्यो जिल्लाभरिका असल किसानहरूलाई बोलाएर किसानहरूको नै अनुभव आदान प्रदान गरिदिने र एक दुईजना कृषि विज्ञहरूको व्यवस्था गरेर प्रत्येक बाली लगाउने बेलामा गऱ्यो भने त्यो उनीहरूको अनुभव आदान प्रदानले गर्दाखेरि पनि उनीहरूको कृषि उत्पादनमा हामी आत्मनिर्भर हुन सक्छौँ। यो धेरै ठुलो कुरा कृषिमा गर्नै पर्दैन। मैले देखेको चाहिँ, म 77 जिल्ला गएँ, यो कुरो तपाईँलाई पनि जानकारी छ। मैले हेरेको शिक्षा, स्वास्थ्य, कृषि लगायतका चिजहरू हुन्। उहाँहरूले के गर्नुभयो, के भन्नुहुन्छ भनेदेखि हामी त दशौँ वर्षदेखि यो जातको गहुँ यसरी लगाएको रहेछौँ, तर त्यो होइन रहेछ नि त। अस्ति पल्लो अर्को जिल्लामा चाहिँ बिहामा गएको बेलामा उहाँहरूले त यो जातको गहुँ यसरी लगाउनु भएको छ, त्यो लगाएको त हेर्नु कस्तो राम्रो गहुँ फलो, त्यो अनुभव आदान प्रदान हो नि। त्यो अवसर चाहिँ राज्यले सृजना गरिदियोस् न 77वटा जिल्लामा, सम्भव छ कि छैन भन्दा छ, त्यति त गरिरहेको छैन। अब यहाँ ठुला अनुदानका कुरा, यो उत्पादनको आधारमा दिने कुरा भन्ने सब मैले भन्दा 23 लाख अमेरिकी डलरको बाख्रा पाल्ने प्रोजेक्ट आएकोमा जम्मा 1 लाखको बाख्रा किनेको देशमा बाँकी के कुरा गर्नुहुन्छ तपाईँ?
भनेको सबै खानु अब भने त्यही भएर त it's a fraud, त्यही भएर त सम्पत्ति शुद्धिकरणको ग्रेलिष्ट।
सबै मिलाएर खाने। तर यत्रो हाम्रो इन्टरभ्यूमा यसले नकारात्मकता नल्याओस्। एसियन कन्ट्रीहरूमा अत्यन्तै धेरै सम्भावना भएको मध्ये तेस्रो भित्र हाम्रो नेपाल पर्छ। यो कुरा चाहिँ कुनै दिन अन्तर्वार्ता गर्नु भने म 22-23वटा तथ्याङ्कसहित म भनिदिन्छु।
ओके, ठिक छ। त्यसो भए अहिले वर्तमान सरकारले आन्तरिक अर्थतन्त्र राम्रोसँग चलायमान हुन थाल्यो भनेर भन्छ, त्यो वास्तविकता हो?
यस्तो छ, यसमा केही वास्तविकता चाहिँ छ। जस्तै तथ्याङ्कको आधारमा भन्ने हो, एउटा चाहिँ तपाईँको जुन निर्यातको कुराबाट म सुरु गर्छु। नेपालको इतिहासमा सबैभन्दा बढी निर्यात भएको अवस्था हो यो। अहिले तपाईँको 2 खर्बको निर्यात भइसकेको छ। सबभन्दा धेरै अहिलेसम्म 78-79 सालमा एक वर्षमा 2 खर्बको निर्यात भएको रहेछ। अहिले 6 महिनामै यो पुस मसान्तको तथ्याङ्क 7 महिनामा 2 खर्बको निर्यात भयो, हो, वृद्धि भयो।
7 महिनामा 46.50% को वृद्धि, निर्यातमा वृद्धि।
भनेपछि यो राम्रो निर्यात वृद्धि भएको हो, यो एउटा सकारात्मक छ। अर्को कुरा चाहिँ तपाईँको पुँजीगत खर्च पनि गत गत सालहरूभन्दा सकारात्मक छ। त्यसै गरी बैङ्कमा अहिले लोन लिन जाने भने तपाईँले प्रशस्त पैसा पाउनुहुन्छ, पैसाको अभाव थियो ब्याङ्कमा, त्यो अवस्था पनि अहिले छैन। यद्यपि जनतालाई सँगसँगै ऋण लिनलाई प्रेरित गर्न सकेको अवस्था चाहिँ छैन, जनताले ऋण लिएर लगानी गरेको अवस्था छैन, तर हामीले चाहँदा पैसा छ। पर्यटकहरूको आगमन सकारात्मक छ। अब अहिले चाहिँ तपाईँको यो रेमिटेन्समा पनि सकारात्मक आएको छ। यद्यपि रेमिटेन्सले लङ टर्ममा राम्रो गर्दैन भनिरहँदाखेरि पनि अहिले सर्ट टर्मको अर्थतन्त्र सबै त्यसैले चलायमान गरेको सन्दर्भमा यी कुराहरू चाहिँ हामीसँग यो चाहिँ अघिल्ला वर्षहरूमा हामीमा सकारात्मक छ। त्यो अर्थमा चाहिँ अर्थतन्त्र केही न केही चलायमान भएको अवस्था देखिन्छ। तर सबैभन्दा ठुलो कुरा जुन पुँजीगत खर्च चाहिँ धेरै हुनुपर्छ भनेर हामीले जुन अपेक्षा गरिरहेका छौँ, त्यो पुँजीगत खर्चमा चाहिँ खासै सुधार हुन सकेको अवस्था छैन। पुँजीगत खर्चलाई चाहिँ सरकारले अहिले पनि गर्न सकेको अवस्था चाहिँ देखिँदैन। त्यसले गर्दा पुँजीगत खर्चमा चाहिँ सरकारले जोड दिनु पऱ्यो देखिन्छ र कारण अहिले पनि खोजेको छैन कि पुँजीगत खर्च किन भएन भनेर, सजिलो छ कारणहरू, तर त्यता गएको छैन। र अर्को कुरा तपाईँ अहिले पनि त्यो निर्यात वृद्धिको कुरा तपाईँले अघि नै जोडिराख्नुभएको छ। निर्यात वृद्धिका कारणहरू खोजेर त्यसलाई सकारात्मक, जस्तै अहिले चियामा निर्यात वृद्धि भएको छ, चियामा कसरी भयो त भन्दा दार्जिलिङको चिया उत्पादन भएन, त्यसकारण हाम्रो गयो हो। र जहाँ जहाँ गयो अब कुटनीतिक प्रयास मार्फत र त्यहाँ चाहिँ सधैँभरि हाम्रो निर्यात हुने अवस्थाको सृजना गर्नु पर्यो। अलैँची मात्रामा थोरै उत्पादन बाहिर गए पनि मूल्य वृद्धिको कारणले गर्दाखेरि अलैँचीमा चाहिँ निर्यात वृद्धि भयो, अदुवाको निर्यात वृद्धि भयो, फटमासको तेलमा निर्यात वृद्धि भयो। त्यसकारण यी चिजहरू गत सालभन्दा के के कारणले अहिले सुधार भयो र अर्कोमा कति सुधार गर्न सकिन्छ त्यो सूक्ष्म ढङ्गले जानुपर्ने अवस्था हो। राज्य त्यसरी गयो भने यी कुराहरूमा केही न केही अर्थतन्त्र चलायमान भएको छ।
तथ्याङ्क देखिन्छ 46.50को व्यापार निर्यात वृद्धि भयो भनेर भन्छ तथ्याङ्कले।
हो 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 हो
अब हो होइन थाहा छैन। तपाईँ बजारमा जानुहोस्, अधिकांश कृषि उपजको मूल्य बढेको अवस्था छ। यो के हो त्यसो भए?
हो। अब यो पाटोमा चाहिँ के हो भने कृषि उपज मात्रै होइन, नेपालमा अहिले मूल्यवृद्धि चाहिँ मैले यो 4-5 वर्षदेखि भनिरहेको छु, जुन 5%को हाराहारी 5.5%मा सरकारले राख्छु भने पनि यो अवस्थामा बजारमा मूल्यवृद्धि योभन्दा बढी छ, सबै वस्तुमा मूल्यवृद्धि छ। अब यो तथ्याङ्क आउँदाखेरि चाहिँ कस्तो हुन्छ भने कहिलेकाहीँ जस्तै जुन बेला जे चिज चाहिन्छ 1-2 महिनाको लागि त्यसको मूल्यवृद्धि हुन्छ। अनि त्यो चाहिँ एभरेजमा तथ्याङ्क आउँदा 5-6% देखिए पनि दसैँमा जसले दसैँ मनाए, दसैँमा जे जे चिज चाहिन्छ सबैको मूल्य वृद्धि हुँदा त दसैँ मान्नेको ढाड भाँचियो। अरू नेपालीका चाडपर्व होलान्, तिहार होला, छठ होला, महापूजा होला अथवा चाहिँ अरू लोसारहरू छन् नि, यी चाडपर्वमा चाहिने चिज चाहिँ दोबर मूल्य वृद्धि भएको हुन्छ। त्यसमा कुनै कारण हुँदैन कि त्यो अप्राकृतिक ढङ्गले। अनि ती जसले चाड मनाए तिनीहरूलाई त्यो त ढाड भाँचियो। बिउ लगाउने बेलामा, कृषि उत्पादन लगाउने बेलामा बिउको मूल्य वृद्धि भएको हुन्छ, मल चाहिने बेलामा मलको मूल्य वृद्धि भएको हुन्छ। भनेपछि यी चिजहरूको मूल्य वृद्धिले गर्दाखेरि हो हो अहिले हो
अदुवा, अलैँची, सोयाबिन तेल लगायतका वस्तुहरू निर्यात बढ्यो भनेर भनिन्छ, तर तिनै वस्तुको कृषि उपजको मूल्य मार्केटमा बढेको छ।
हो। अब यो मूल्य वृद्धिको कुरा चाहिँ
भनेको त्यो उत्पादन यदि नेपालमै भएको उत्पादन यदि नेपालमा खपत गरेर निर्यात गरेको भए त नेपालमा त त्यसको सस्तै हुन्थ्यो होला नि त मूल्य।
होइन, त्यो होइन, त्यो होइन, त्यो चाहिँ किन होइन भने त्यो जुन निर्यात अहिले भइराखेको छ नि, त्यो चिया बाहेक अरू वस्तुहरूको परिणाम पहिलाकै रेसियोमा गएको, तिनीहरूको मूल्य त्यहाँ वृद्धि भएको कारणले मात्रै निर्यात वृद्धि भएको अवस्था हो।
के हो त त्यसो भए?
तर नेपालमा चिया बाहिरको कारणले नेपालमा चियाको मूल्य वृद्धि भएको होइन। यो मूल्य वृद्धि भनेको चाहिँ मैले अघि भनिनँ, बिचौलिया र अप्राकृतिक ढङ्गले भइरहेको मूल्य वृद्धि छ। यो मैले 10 वर्षदेखि भनिरहेको, सरकारले यो पक्षमा ध्यान दिइरहेको छैन नि। तपाईँको अब अहिले जानुभयो भने काउली एकदमै सस्तो मूल्यमा पाउँछ। त जब किसानको जताततै काउली उत्पादन भयो, उसको उत्पादन खर्च पनि नआउने गरी काउली आउँछ र त्यो बिचौलियालाई पनि त्यहाँ बिचमा पस्दाखेरि अब फाइदा हुँदैन, ऊ पस्दैन। अब कतिखेर पस्छ त भन्दा जब काउलीको अलिकति सर्टेज हुन थाल्छ अनि ऊ बिचमा पस्छ र उहाँ किसानलाई 20 रुपियाँ किलो दिन्छ काठमाडौँमा वा भैरवा पोखरा विराटनगर जस्ता सहरहरूमा ल्याएर ऊ 100 रुपियाँ किलो बेच्छ, ऊ बिचौलिया त्यहाँ पसिरहेको हुन्छ। तपाईँलाई म अर्को कुरा पनि भनिदिन्छु, नेपालमा मूल्य किन वृद्धि हुन्छ भनेर। नेपालमा एउटा आन्तरिक कारणले एउटा बाह्य कारणले मूल्य वृद्धि हुन्छ। बाह्य कारणले हामी केही पनि गर्न सक्दैनौँ। आन्तरिक कारणमा ले मूल्य वृद्धि हुने सबैभन्दा पहिलो कारण तपाईँ हामी यो टेलिभिजनमा बसिरहँदा हामीले पुरै आँखा घुमाउँदा हामीले जे जे देख्छौँ नि, यो कुनै पनि चिज बिना बिचौलियाको एकपल्ट हातमा नेपालमा आएको छैन। यो खानेपानी जुन मिनरल वाटर तपाईँले यहाँ ल्याउनु भएको हो त्यसमा पनि बिचमा बिचौलिया पसेर मात्रै आएको छ। त्यसले गर्दा बिना बिचौलिया कुनै पनि चिज नआएको हुनाले बिचौलिया वर्गलाई कुन बेला कुन वस्तुको मूल्य वृद्धि गर्दा उसलाई फाइदा हुन्छ, त्यसले त्यही मूल्य वृद्धि गरिदिन्छ। अहिले चाहिँ तपाईँ कृषि उपजमा भयो होला, त्यहाँ आयो। तपाईँलाई म अर्को उदाहरण दिन्छु।
त्यसो भए नेपालको अर्थतन्त्र अहिले चलायमान हुनुमा बिचौलिया चलायमान छ, त्यसकारण अर्थतन्त्र चलायमान भयो भन्दा हुन्छ?
बिचौलिया होइन, अर्थतन्त्र चलाए मान्छे बिचौलियाले बनाएको होइन। बिचौलियाले कहिले पनि सकारात्मकतातिर लाँदै लाँदैन। बिचौलियाले भनेको आफ्नो फाइदा मात्रै हेर्ने हो। बिचौलियाको कारणले मूल्य वृद्धि भएको हो। त्यो अर्थतन्त्र चलायमान भएका विविध कारणहरू मैले अघि उल्लेख पनि गरेँ। म तपाईँलाई दुईवटा उदाहरण दिन्छु। तपाईँलाई नेपालमा जतिखेर लोड सेडिङको अन्त्य गरियो, यद्यपि कसले गर्यो भन्ने विवाद छ, त्यतातिर म गइनँ। जतिखेर लोड सेडिङको अन्त्य गरियो त्यतिखेर तपाईँको त्योभन्दा अगाडि धेरै पहिला लोड सेडिङको अन्त्य हुन्थ्यो नि। किन अन्त्य भएन त भन्दाखेरि बिचौलियाहरूले ब्याट्री र जेनेरेटर बेच्ने सन्दर्भ हो कि होइन, त्यो कुरामा त तपाईँ क्लियर हुनुहुन्छ नि। अर्को कुरा, अहिलेको मेलम्चीको पानी कति वर्ष भयो, 47 सालदेखिको होइन, 48 सालदेखिको होइन मेलम्चीको पानी।
48 सालदेखि।
अनि अहिलेसम्म मेलम्चीको पानी ल्याएर नेपालले खुवाउन नसक्ने छन्, त्यति धेरै प्रोजेक्टहरू परियोजना लागू गरेको छ, ल्याउन नसक्ने होइन नि। अहिले पनि जतिवटा ल्याउनु पर्ने त्यति ल्याइराखेको छैन, सम्भव भएको पानी पनि अहिले पनि आइराखेको छैन नि त मेलम्चीको। त्यो किन त्यस्तो हुन्छ त भन्दाखेरि त्यहाँ बिचौलिया छ नि त, ट्याङ्करको पानी बेच्नुपर्छ नि, पर्दैन? अनि तपाईँ पानी कसरी आउँछ? नभए राज्यले काठमाडौँ उपत्यकालाई त्यतिको पानी पनि ल्याएर खुवाउन नसक्ने राज्य नेपालमा मलाई त त्यस्तो लाग्दैन। त्यहाँबाट बिचौलिया झिकिदिनुहोस् त, 12 महिना पानी तपाईँलाई धारा बन्द गरिरहनु पर्ने स्थिति हुन्छ।
अब त्यसो भए यी सबै कुराहरू हामी गऱ्यौँ, ट्याक्सको कुरा गऱ्यौँ, राजस्व सङ्कलनको कुरा गऱ्यौँ र अनुदानको विषयको कुरा गऱ्यौँ, सबै चिज जति पनि छ, उत्पादनका कुरा गऱ्यौँ। तर यति हुँदाहुँदै पनि तपाईँले भन्नुभयो कि अहिले अर्थतन्त्र राम्रो छ, चलिराखेको छ भन्दै गर्दाखेरि ब्याङ्कबाट चाहिँ पैसा जुन ऋण प्रवाहको कुरा छ त्यो भएको छैन, राष्ट्र ब्याङ्कले खिचेको खिचै छ, तरलता एकदमै त्यो सँगालेको अवस्था छ। यो परिवेश के हो? यसले अर्थतन्त्र अप्ठ्यारो पर्छ कि पर्दैन?
हो, मेरो उत्तर अधुरो भएको थियो, पुरा गरिदिनु, यसको लागि फेरि धन्यवाद। यो चाहिँ अब अर्थतन्त्र कुन अर्थमा चलायमान भएको भन्दा अघिल्लो वर्षहरूको तुलनामा केही चलायमानको सुरुवात भएको भने मैले पुरै चलायमान भने जस्तो पुँजीगत खर्चै भएको छैन, रोजगार वृद्धि भएको छैन, बाहिर जाने बढेका बढेको छन्, त्यो पाटो कमजोर अहिले पनि छ, बाँकी अरू पाटोहरू चलायमान भएको अवस्था चाहिँ हो। अब तपाईँले भनेको लगानीको कुरा जहाँसम्म छ, यसले चाहिँ मेरो चाहिँ पुरा त्यो क्वेसनलाई यसलाई पूरकको रूपमा काम गरौँ। अहिले पैसा अघिल्लो कार्यकालमा अथवा अघिल्ला सरकारहरू हुँदाखेरि तरलताको अभाव भयो, बैङ्कमा पैसा माग्न जाँदाखेरि पैसा लगानी गर्न नपाएर लगानीकर्ताहरू फर्केर आए, निराश भए। तर अहिले बैङ्कले पैसा लैजाऊ लैजाऊ भनिरहँदा पनि लिएर लगानी गर्न जाने अवस्था छैन। यो के हो त भन्दा यसमा दुईवटा कुरा छ। एउटा कुरा, अहिले सबैभन्दा धेरै लगानीकर्ताहरू डराएको कारण के हो त भन्दाखेरि अहिले लिएर लगानी गरेर उत्पादन गर्दाखेरि त्यो उत्पादनले बजार पाउँछ कि पाउँदैन, त्यहाँ पनि बिचौलिया हाबी भएर विदेशीहरूको विदेशी उत्पादन आउँछ र हामीले हाम्रा उत्पादन खेर फाल्नुपर्ने अवस्थाको सिर्जना हुन्छ कि भन्ने डरले लगानी गरेका छैनन्। एक, बजारको अनसेक्युरिटी भनौँ न, बजारको सुरक्षा नभएको कारणले एक। दोस्रो कुरा, अहिले तपाईँले 6-7% 8%मा ब्याजमा लोन पाउनुहुन्छ, तर तपाईँले लोन लिएर लगानी गरिसकेपछि फेरि बजारमा तरलताको अभाव भयो भने ब्याङ्कले पहिलो कुरा त फिर्ता गर्न आइज भन्न थालिहाल्छ, दोस्रो कुरो ब्याजदर बढाइहाल्छ।
हो, यो डरले पनि मान्छेले लगानी गरेको छैन, अस्थिर।
स्थिति अस्थिर भयो।
अब मलाई मन लागिरहेको कुरा नि, ब्याङ्कले कसरी सोचिरहेछ हामी कहाँ, उसँग पैसा नहुँदा हामीले लिएको ऋण दौडेर पुर्याउन गइहाल्नुपर्ने उसलाई, अनि उसँग पैसा थुप्रिँदै गर्दाखेरि हामीले योजना नै नबनाई पैसा ऋण लोनमा ल्याएर लगानी गर्नु, त्यस्तो हुँदैन नि। योजना हुन्छ तपाईँसँग, तपाईँले लगानी गर्नुभयो भने म यति ऋण लिन्छु, यति एक वर्ष दुई वर्ष होला तपाईँको पूर्वाधार तयार गर्न लाग्ला, त्यसपछि तपाईँ उत्पादन गर्न सुरु गर्नुहोला, अनि उत्पादन गरेर वर्षको यतिको दरले ऋण तिर्छु, यतिको दरले मेरो परिवार पाल्छु, म अर्को उद्योग यसरी थप्छु, तपाईँको योजना हुन्छ नि। अनि ब्याङ्कमा पैसा अभाव भयो भने चाहिँ 10 वर्ष लिएको लोन अहिले माग्न गएपछि अनि तपाईँ समस्यामा पर्नुहुन्छ। अनि अर्को कुरा अहिले पैसा कहिलेकाहीँ ब्याङ्कर्सहरूकै तपाईँले कुरा गर्नु, म उहाँहरूकै सुन्छु, हिजो अस्ति चाहिँ हामीले पैसा नहुँदा चाहिँ लिन आइरहनुहुन्थ्यो उहाँहरू, अहिले लिन आउनुहोस् भनेर हामीले निम्तो पठाउँदा पनि आउनुहुन्न। अनि ब्याङ्कमा पैसा छ अनि तपाईँ बिना योजना त ए ल ब्याङ्कमा रहेछ गइहाल्नु छोडेर योजना सोजना, तपाईँले योजना हुँदैन, म के कुन क्षेत्रमा लगानी गर्ने, कति क्षेत्र लगानी गर्ने, कति उत्पादन गर्ने, त्यसको कहाँ बेच्ने, त्यसको बजार छ कि छैन, होइन, त्यस्तो अन्तर्राष्ट्रिय बजारमा बेच्न सक्छु कि सक्दिनँ, विदेशबाट आएको सामान विदेशी नीति के छ, त्यो त हेर्ला नि त लगानीकर्ताले। हो, त्यस कारणले यी कारणहरूले गर्दाखेरि चाहिँ अहिले ब्याङ्कमा भएको पैसा लगानी नभएको अवस्था हो। यी दुईटा तिनवटा कुरालाई सुनिश्चित गरिदिने हो भने नेपालमै लगानीकर्ताहरू लोन लिएर लगानी गर्न अहिले पनि तयार छन्।
अब त्यसो भए अर्को कुरा, तपाईँले भन्नुभयो अर्थतन्त्र चलायमान छ, पैसा पनि छ, सरकारी कोषमा पैसा पनि छ, राष्ट्र ब्याङ्कले पैसा पनि तानेको छ, सरकारी कोषको मौद्दात रकम तान्दैछ अरे, तान्ने तयारी छ अरे राज्यले, लगानी कहाँ गर्ने हो भनेको ब्याङ्कले लगानी गर्न नसकेर, लगानी गर्न नपाएर लगानी लिग लिग ऋण लिग लिग भन्दै हिँडेको अवस्थामा राज्यले सरकारी कोषको रकम तान्दैछ, झिक्दैछ भनेर भनिएको छ। यो के हो?
यस्तो हो, यो चाहिँ कस्तो हुन्छ भने अब राज्यले आफ्नो वित्तीय नीति अनुसार अथवा राष्ट्र ब्याङ्कसँग मिलेर मौद्रिक नीति अनुसार कुनै अर्थतन्त्रमा त्यस्ता खालका अवस्थाहरू सृजना भयो भने उसले झिक्न सक्छ। तर मलाई लाग्छ अहिलेको अवस्थामा त्यो झिकिहाल्नुपर्ने र झिकेर त्यसलाई अर्को ठाउँमा लगानी गरिहाल्नुपर्ने वा त्यसलाई त्यो अवस्था मलाई नेपालमा आएको जस्तो मलाई चाहिँ लाग्दैन।
हो, मैले यहीँनिर जोड्न खोजेको, झिक्न त झिक्ला रे, ल लगानी कहाँ गर्ने होइन?
हो हो हो
अर्को कुरा, झिक्ने र थुत्ने गर्दै गर्दाखेरि आवश्यक पर्दा त फिर्ता पनि त गर्नुपर्ने होला नि त।
हो
यदि लगानी राम्रो ठाउँमा भयो भने त फिर्ता होला, त्यसले प्रोडक्टिभिटी बढाउला, त्यसले इन्कम जेनेरेट गर्ला, राज्यले फिर्ता गर्ला। तर सरकारी कोषका रकम जति तान्ने अनि अनुत्पादक क्षेत्रमा लगानी गर्ने, मैले भन्न खोजेको साधारण खर्च होइन, त्यसमा लगानी गरिसकेपछि त त्यो पछि परिपूर्ति गर्नको लागि त समस्या पर्छ भनेको त्यहाँ वित्तीय शासन सुशासन, अब त्यहाँनिर के हुन्छ?
साधारण खर्च हो, अनुशासन।
परिस्थिति त डेन्जर हुनेवाला छ भनेपछि राज्यले यो नीति किन अवलम्बन गर्दैछ भन्ने मेरो प्रश्न है। यो अहिले आएको कुरा, यो अलिकति टेक्निकल कुरा छ, यो के हो भन्नुहोस् त।
यस्तो हो, यो चाहिँ अब तपाईँले भनेको जस्तो त्यो सही ठाउँमा सदुपयोग भयो भने, त्यसले उत्पादन दियो भने, त्यसले रोजगार सिर्जना गर्न सक्यो भने त्यसलाई सकारात्मक रूपमै लिनुपर्ने हुन्छ, होइन?
अह
होइन, तपाईँले भनेको जस्तो साधारण खर्चमै गयो, तर मलाई लाग्छ अहिलेको साधारण खर्चको ट्रेन्ड हेर्दा साधारण खर्चमा चाहिँ जाँदैन जस्तो लाग्छ मलाई।
अह अह
त्यो जुन ट्रेन्ड छ नि अहिले, जुन हामीसँग जति साधारण खर्च छुट्याएको छ त्यसमा खर्च जति भयो भनेर भनिएको छ, तथ्याङ्कले देखाएको छ, त्यो हिसाबमा त्यहाँ त जाने अवस्था म देख्दिनँ, त्यहाँ अर्कै उद्देश्यले गएको जान्छ होला।
अह
तर अघि तपाईँले इन्फर्मल कुरा गर्दा एउटा कुरा पनि गर्नुभएको थियो, तपाईँको यो जुन पब्लिक इन्टरप्राइजेसहरू जुन छन् यसलाई निजीकरण फेरि लाने भन्ने कुरा छ भनेपछि राज्यले कहाँ लान्छ त्यो पैसा भन्ने मलाई लागिरहेछ। म त कुन पक्षको मान्छे हो भने अहिले जुन जति नेपालमा सार्वजनिक संस्थानहरू छन्, जीवित छन्, यी सार्वजनिक संस्थानहरूमा सरकारले लगानी बढाएर त्यसलाई नियमन गरेर त्यहाँबाट वस्तु सेवा उत्पादन गराउन बाध्य गराएर उत्पादन गराएर त्यहाँ रोजगारी सृजना गरेर नेपालको अर्थतन्त्र दरिलो बनाउनुपर्छ भन्ने सन्दर्भ हो। यदि सरकारले त्यो पैसालाई लगेर त्यहाँनिर लगानी गर्यो भने त्यसको चाहिँ सकारात्मक छ।
अह
तर तपाईँले अघि इन्फर्मल कुरा गर्दा भनिराख्नु भएको थियो कि निजीकरणको कुरा गरिरहेछ, अनि त्यसलाई पनि निजीकरण गर्ने, अनि त्यो पैसा पनि कहाँ लगानी गर्ने?
निजीकरणको कुरा।
नेपाल अहिले एकपल्ट त निजीकरणको चपेटामा परिसक्यो नेपाल, होइन?
अह
तपाईँले अहिले हाम्रा अत्यावश्यक वस्तु, तपाईँ सिमेन्टकै कुरा गर्नु न, तपाईँ सिमेन्टको कुरा गर्दै गर्नुहुन्छ भने नेपालमा हेटौँडा सिमेन्ट र जुन चाहिँ हाम्रो उदयपुर सिमेन्ट थियो, यो विश्वको नम्बर 1 क्वालिटीको सिमेन्ट हो र हिमाल सिमेन्ट कम्पनी जुन हाम्रो चोबारमा थियो त्यो चोबारको पनि अत्यन्तै हाई क्वालिटीको थियो र त्यसले चाहिँ नेपालमा भएका सबै सिमेन्टहरूको चाहिँ तपाईँ क्वालिटी नाप्ने काम गर्थ्यो। तर अहिले त्यसलाई नै कोल्याप्स गरेपछि हाम्रो क्वालिटी नाप्न छिमेकी देशमा लानुपर्छ भनेपछि हामी सम्पूर्ण हाम्रा पब्लिक इन्टरप्राइजेसहरूलाई बन्द गरिरहँदा तपाईँलाई अहिले मात्रै भन्छु दुग्ध विकास संस्थान बन्द गरिदिने भने अहिले तपाईँले 50 रुपियाँमा किनेको दुध तपाईँ 80 रुपियाँमा किन्नुपर्ने अहिले अवस्था सृजना हुन्छ हाम्रो त्यो छ।
भनेपछि
भनेपछि यो चाहिँ मलाई के लाग्छ भने यसमा अध्ययनको कमी छ, अनुसन्धानको कमी छ, हो एकदमै कमी छ क्या।
अध्ययन अथवा अनुसन्धान कि नियतमै खोट छ?
नियतमा अहिले भनि नहालौँ किनभने यो त नियत चाहिँ योभन्दा पछिको कुरा हो, अहिले नियतमा खोट चाहिँ भन्नु हुँदैन, सबै नकारात्मकता नफैलाउँ। तर राज्यले यो चाहिँ कहाँनिर अलिकति अध्ययन अनुसन्धान चाहिँ कम भइरहेछ कि जस्तो लाग्छ। यसमा चाहिँ अध्ययन नै गर्नुपर्छ। उसले चाहिँ प्रष्ट ढङ्गले मैले यो झिकेको पैसा, मैले सङ्कलन गरेको पैसा, मैले खोजेको पैसा भनौँ न, खोजेको पैसा भनौँ भने सबैलाई बुझ्न सजिलो हुन्छ। जो गरेको पैसा, त्यो जो गरेको पैसा चाहिँ मैले खर्च गर्ने ठाउँहरू यो यो हुन् भन्दै भइगयो त। अब अमेरिकाबाट यो यो आउँदैन, त्यो ठाउँमा फुलफिल गरेर ती के होला त्यो त भन्न सक्नु पर्यो नि त राज्यले। राज्य भनेको पारदर्शी। अब अहिले कस्तो छ भने हाम्रा छोराछोरीहरूले पनि हामीले गर्ने सम्पूर्ण खर्च पारदर्शी गरेन, अहिले त मोबाइलमा हुन्छ, हेरेर तपाईँले यो पैसा कहाँ खर्च, त्यहाँसम्मको पारदर्शिता खोजिरहेको हुन्छ आफ्नै छोराछोरीले, त्यो एक किसिमले सही पनि होला। भनेपछि अनि राज्यको चाहिँ हामीले तिरेको करको त्यो पैसा चाहिँ अनि राज्यले पारदर्शी ढङ्गले त भन्नु पर्यो होला नि त। हो, त्यस कारणले त्यो कहाँ जान्छ प्रश्न आयो भने अनि मात्रै नियत र सत्यता भन्ने कुरामा जानुपर्ने जस्तो देख्छु है।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
हस्, यहाँलाई पनि अवसरको लागि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो अर्थविद प्राध्यापक डाक्टर दिलनाथ ढंगाल। हवस् त, आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।